यहाँलाई के लाग्छ? हुन त आयोग बसिरहेको छ, आयोग अर्कै, र यसो हेर्दाखेरि यो कसले गराएको हुनसक्छ?
होइन, यो थर्ड पर्सन अब कसले को कोले भने त मलाई याद भएन, तर यो विद्यार्थी त्यो बाल बच्चाले गरेको हुँदै होइन, बाहिर कसैले उहाँहरूलाई भुलभुलैया राखेर त्यो झुक्क्याएर ल्याएको हो। त्यो बम पड्क्यो, 5जना मान्छे मऱ्यो। अब एउटा सही चाहिँ म जस्तै अग्लो हुन्थ्यो क्या, सबैले चाहिँ माधव मऱ्यो मऱ्यो भनेर अब माओवादीले नै हल्ला गर्दैछ क्या, माधव मऱ्यो भनेर। अनि यता त चिता बनाइसक्यो, लास लिनु गएको दिपक थाङदेन भन्ने अञ्चल हेर्ने एसपी, अनि ऊ हेलिकप्टर लिएर माधवको लास, माधव उहाँ लडिरहेको छ माओवादीसँग, त्यस्तो भयो। अनि एकचोटि गाडीमा त्यस्तो मऱ्यो भने त हल्ला त 15-20 चोटि नै भयो यो 30 वर्षमा। चिता त 2 चोटि तयार गर्यो।
प्रहरी अब हामीले हेर्दा हेर्दै पनि एकदमै राम्रो अनुसन्धान थियो, प्रहरीको अनुसन्धान क्षमता एकदम अब्बल थियो र अहिले त्यो पनि घटेको जस्तो देखिन्छ हामीले हेर्दा।
मैले अघि भने तपाईँलाई 10वटा क्याम्पसको प्रेसिडेन्टमा 4वटा हाम्रो सेडी हुन्थ्यो, हाम्रो सिपाही हलदार हुन्थ्यो। अनि त्यो अहिले देखाउँछ को छ र, इन्फर्मेसन छैन। गणेश बिपीको भान्से हाम्रो सही, गणेशमानको लट्ठी टेक्ने हाम्रो हलदार, अनि त्यो प्रष्टै छ नि। अनि त्यसो इन्फर्मेसन अहिले को छ है, को छ अहिले त कहीँ कहीँ छैन, विद्यार्थी कसै कहीँ पकड छैन। यत्रो घटना हुँदा पुलिसले थाहा नपाउनु, राष्ट्रिय अञ्चल थाहा पाउनु के को लागि त? यत्रो घटना भयो, पहिलोचोटि नेपालमा यत्रो घटना भएको, यति क्षति पहिले भएकै थिएन। अनि त्यो त इन्फर्मेसन त जिरो हो नि, जिरो होइन इन्फर्मेसन। कुनै न कुनै युनिटले इन्फर्मेसन पाउनु पर्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालमा 65-66 सालभन्दा पहिला हुने अधिकांश विरोध प्रदर्शन, राजनीतिक जुलुसहरू लाई नियन्त्रण गर्न पठाइने पुलिस अथवा अपरेसनमा गएको फ्रन्टमा एकजना अर्को व्यक्ति सधैँ सायद कुनै दर्जाको बिल्लाहरू नलागिकन उभिएको हुन्थ्यो। जहाँ पनि अलिकति सङ्कट आए त्यही मान्छेको नेतृत्वमा ठाउँ ठाउँमा भिड नियन्त्रणलाई लागि पठाइन्थ्यो। नेपालका नेताहरू अथवा त्यस्तो जुलुसमा आउने सायदै कम व्यक्तिहरू होलान् जसले त्यो व्यक्तिको पिटाइ खाएनन्। आज आन्दोलनले अर्कै स्वरूप लिएको छ, तर पहिलाको अलिकति फरक किसिमको थियो र भिड नियन्त्रणको पर्याय नै बनेका थिए ती व्यक्ति माधव थापा। 2066 सालमा सशस्त्र प्रहरी बनिसकेको थियो र सशस्त्र प्रहरीको डिआइजीको रूपमा उहाँ सेवानिवृत्त हुनुभयो। आज देशसञ्चार चौतारीमा उहाँ हाम्रो अतिथि हुनुहुन्छ, स्वागत गरौँ।
धन्यवाद।
मैले यति पृष्ठभूमि त दिएँ। अब सेवाबाट उमेर हदका कारण या 30 वर्ष लागेर अवकाश लिनुभएको नि 16 वर्ष भइसक्यो। सबभन्दा पहिला म सोध्न चाहन्छु, पुलिसमा कसरी प्रवेश गर्नुभयो, के प्रेरणा थियो? पारिवारिक पृष्ठभूमि पुलिसको थियो अथवा आफ्नो चाहना थियो त्यो?
मेन त म झापामा एसएलसी दिइसकेपछि त्यहाँ 2-3 महिना ग्याप भयो। त्यहाँ अनि लोकल पुलिसहरूले हामीलाई देखि नसक्ने, त्यहाँ हाम्रो चौकीको एउटा हलदार थियो, समथिङ राई, ज्ञानेन्द्र राई के भन्ने, त्यसले डेली हामीलाई हाम्रो ग्रुपलाई टर्चर दिने के, टर्चर दिने। बजारमा हिँड्दा हामी त बजारमा गएर होइन, त्यो हुनाले मलाई पनि पुलिस हुने इन्ट्रेस्ट लाग्यो। पुलिस ल्याएर अनि ठ्याक्क त्यो बेला म बिएको फाइनल दिएर बसेको थिएँ। अनि असैमा खुलेको छ, सहायक निरीक्षक भनेर खुलेको रहेछ। तर हामीले त्यो के सोच्यौँ भने सहायक निरीक्षक भनेको निरीक्षक बनेको इन्सपेक्टर, सहायक भनेको सही होला भनेर, तर सहायक निरीक्षक भनेको त असै रहेछ। अनि आएर फर्म सर्म भऱ्यौँ, म र अजय शैलेन्द्र गरेर 2जना मात्रै पास भयो, अरू सब फेल भयो। 8-10 जना हाम्रो ग्रुपले दिएको। अनि म पास भएँ। त्यसपछि तालिम सिद्धियो। तालिम सिद्धिनु साथ म फेरि पोस्टिङ काठमाडौँमै भयो। काठमाडौँ गएपछि अनि रूपक शर्मा भन्ने साह्रै राम्रो मान्छे, 100% उहाँ चिफ हुने मान्छे, आइजी हुने मान्छे,
एयर क्र्यासमा
प्लेन क्र्यासमा मर्नुभयो। उहाँ यहीँ त्रिपुरेश्वरको फुटबल नेसनल प्लेयर पनि हुनुहुन्थ्यो। उहाँको अन्डरमा बस्नु पाएँ म। उहाँले त्यसमा उहाँले मलाई मेरो एक्टिभिटी, मेरो डिटर्मिनेसन हुन्छ नि, ल ल ल दङ्गामा खट्ने हिम्मत देखेर उहाँले मलाई राख्नुभयो। राखेको राखेँ, उहाँ बितिहाल्नुभयो क्र्यास भएर। अनि म चाहिँ 22 वर्ष नगर प्रहरीमा, त्यहाँ एक वर्ष टिक्यो म्याक्सिमम् टिक्यो, त्यहाँ 22 वर्ष नगर प्रहरी काठमाडौँ, भक्तपुर, ललितपुर हेर्ने इमर्जेन्सी 22 वर्ष बसेँ, असैदेखि डिएसपीसम्म।
यो पारिवारिक पृष्ठभूमि चाहिँ पुलिसको होइन,
होइन होइन होइन, मेरो होइन, मेरो म फर्स्ट पुलिस मेरो परिवारको मै हुँ।
उहाँहरू चाहिँ के हो अरू अरू?
अरू मेरो जिबुवाहरू सबै आर्मीमा लप्टन प्रथम विश्वयुद्ध लडेको मेरो सन्तानहरू ललितपुर लप्टन भन्ने र हामीले झापामा बिर्ता पाएर बसेको।
अनि यो म एउटा प्रसङ्ग कोट्याउन चाहन्छु कि मैले दिल्लीमा धेरै वर्ष पत्रकारिता गरेँ। नेपाली विद्यार्थीहरू नेपालबाट आउनेहरूसँग नियमित सम्पर्क हुन्थ्यो। त्यसमा नेता, विद्यार्थी नेताहरू, पोलिटिक्समा लागेका विद्यार्थीहरू सबैले आफ्नो अनुभव सोध्दा एउटा के धेरै जसोको एउटा के हुन्थ्यो भने माधव दाईको पिटाइ, माधव दाईले पिट्यो भने, तर माधव दाईप्रति उनीहरूको असाध्य श्रद्धा, यसको कारण के? तपाईँको पिटाइ पनि खाने,
होइन, म अपरेसनमा जतिसुकै टाउको फुटोस् तर मैले हतपत टाउको नफुट्ने गरी टाउको घुँडामुनि लाठीचार्ज गर्दा घुँडामुनि, अब टियर ग्यास, अश्रु ग्यास जे हाने पनि घुँडामुनि गर्थेँ। तर अपरेसन सिद्धिपछि मेरो अब मभन्दा सिनियर जस्तो शेरबहादुर देउबा, गिर्जा बाबु, केपी ओलीहरूलाई म जय नेपाल गरेर बिदा लिन्थेँ। सर अब ड्युटी हो मेरो, अनि उहाँहरूलाई घर घर जोइन। अनि विद्यार्थीहरूलाई पनि, विद्यार्थी दिनभरि उनीहरूले पनि मेरो टाउको फुटेको छ, झन् झन् 20-25 टाउको फुटेको छ, दुइटै घुँडा पाङ्रा छैन, सबै अखिल नेवी सङ्घको सबै विद्यार्थीहरूले पनि बेलुका जुलुस सिद्धिसकेपछि म कल फोन गर्थेँ, ए तिमीहरूलाई के भयो, टाउकोमा के के लाग्यो, कसो भयो, हाम्रो पनि यस्तो यस्तो घाइते भयो भन्थ्यो। अनि हामी चिया कफी खाएर गफ गर्थ्यौँ। मेरो त्यो बानी। योगेश भट्टराई, चाविनलाई श्रेष्ठ, यिनीहरू सबै त्यो खाँड, बालकृष्ण खाँडहरू, यिनीहरू सबै पार्टीको सबै विद्यार्थी नेता र ठुलो नेताहरूसँग पनि म उठबस हुन्थेँ।
अनि त्यसपछि घरमा खानपिनको लागि पनि आइराख्थ्यो उनीहरू।
आउँछ आउँछ हामी मेरो ब्यारेकमा सबैले धेरै जस्तो सबैले मेरो ब्यारेकमा भात खान्थे, बेलुका खान्थ्यो। तर अब ड्युटीमा उनीहरू पनि उनीहरूको ड्युटी निभाउँथ्यो, पुलिसदेखि पनि ढुङ्गा हानिहाल्थ्यो होइन, अनि हामी पनि छोडिदिन्थ्यौँ। तर मैले जति सक्दो मेरो कमान्डमा टाउको फुट्ने गरी हतपत एकचोटि अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ झुकेर पऱ्यो क्या, उहाँलाई हानेको होइन, अर्कोलाई हान्दाखेरि उहाँ पन्ध्र मोडमा उहाँको त टाउको फुट्यो। उहाँ सुशील कोइराला र अमृत बोरा तिनजना,
कुन कुन सालको कुरा यो?
यो 52 51 52तिरको होला त्यो, जोस् त्यो माओवादी भूमिगत भएको थिएन
अहिले हामी यो पुलिसहरूको पनि पुलिसिङको पनि कुरा गर्छौँ। त्यसमा नेपाल पुलिसको एउटा चरणमा सायद असाध्यै क्षमतावान प्रहरी, सार्कमै वान अफ the best भन्ने खालको कुराहरू आउँथ्यो। तर अहिले नेपाल प्रहरीले त्यो विश्वास, त्यो हैसियत, क्षमता गुमाएको र अति राजनीतिकरणको शिकार भयो भन्ने एउटा मान्यता छ। अब यसरी बाहिरबाट त्यहाँभित्रको र अहिले बाहिरबाट हेर्दाखेरि यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
100%। अहिले चाहिँ नेताको घर धाउने भयो क्या, सबै पुलिस सशस्त्र राष्ट्रिय सबै नेताको घर धाउने भयो क्या, नेताको घर धाउने, काम नगर्ने, ट्रेनिङ नगर्ने। जस्तो यस्तो मेरो पालासम्म यो दङ्गा हुँदैछ भने त्यो दङ्गा कुन ग्रुपले गरिरहेको छ, कुन पार्टी गरिरहेको छ, त्यसको सँग कन्ट्याक्ट गर्ने, गएर कन्ट्याक्ट गर्ने, भेट्ने, इन्फर्मेसन लिन, उनीहरूलाई हामीले पनि यहाँदेखि यति गऱ्यो भने हामी लाठीचार्ज गर्छौँ भनेर पहिल्यै भनिदिनुपर्छ, पहिल्यै भनिदिनुपर्छ। नेताहरूसँग भेटेर हाम्रो यस्तो छ नियम, यस्तो नीति यसो भनेर पहिल्यै भनिदिनुपर्छ। त्यो कमजोरी भयो। र अनि कमान्ड कन्ट्रोल कमजोरी, अहिलेको त्यो 23 सौमा त command control zero, command control zero, कोही कमान्डर अगाडि छैन, कोही मोबाइल खेलेर, म प्रत्यक्ष 3 घन्टा बसेको छु, कोही मोबाइल खेलाएर बसिरहेको छ, कोही मोबाइल खेलेर बसेको छ, सिपाही उपर खुट ल्याएर बसेको छ, सिपाहीले एक्चुली फायर खोल्दाखेरि कमान्डरले खोल्नुपर्छ, कमान्डरले खोल्नुपर्छ। लडाइँमा चाहिँ सिपाही सिपाही सबैले एकैचोटि खोल्ने हो, तर यो भिड नियन्त्रण दङ्गा नियन्त्रणमा चाहिँ कमान्डरले सिपाहीलाई हतपत गोली हान्नु दिनु हुँदैन।
तपाईँ यो अपरेसनमा जाँदाखेरि त्यो ऱ्याङ्कको बिल्लाहरू नलाइकन जानुहुन्थ्यो भन्ने छ, त्यसको कारण के हो?
हो, कारण चाहिँ अब कमान्डर लडाइँमा चाहिँ जस्तै माओवादीको बेलामा चाहिँ अब उनीहरूले मेन मेन कमान्डरलाई हेरेर टाढोदेखि एम्बुस पाल्ने, गोली हान्ने के, अनि सबै सबै सिपाही बराबर हुनुपर्छ लडाइँमा, सबै सिपाही बराबर। यो दङ्गासङ्गमा त आफ्नो फुल ल्याए पनि हुन्छ होइन, तर लडाइँमा जस्तो माओवादीको उसमा चाहिँ म चाहिँ अब अरूले के गरे मलाई थाहा छैन, म चाहिँ हामी सबै इन्सपेक्टर, म डिएसपी, म पनि सिपाही, इन्सपेक्टर पनि सिपाही, सही असही सब सिपाहीको ड्रेस लगाएर जान्थ्यो। अनि त्योहरूलाई भ्रम हुन्छ, अनि कुन चाहिँ कमान्डर हो, अनि कमान्डरलाई ताकी ताकी हान्नु सक्दैन, त्यो हो।
एउटा अघि माओवादीको प्रसङ्ग यहाँले ल्याउनु भयो। माओवादीको टाइममा तपाईँलाई टार्गेट गरेर तपाईँलाई अब हत्या गर्ने हिसाबले नै कुनै त्यस्तो अपरेसन उनीहरूले सुरु गरेको भन्ने त्यो
मलाई त एम्बुस धादिङमा तिन ठाउँ एम्बुस पार्यो, 5 जना हल्दार सिपाही मऱ्यो। मेरो पछाडि मलाई मार्नु भनेर उनीहरूले माओवादीले खटाएको छ 7 जना। पछि त्यो 2 जना मेरो कन्ट्याक्टमा आयो, पछि यो माओवादी 62 पछि मेरो कन्ट्याक्टमा आएर अहिले पनि मेरोमा आउँछ, चिया खान आउँछ। एकजना भक्तपुरको मल्ल भन्ने, एकजना इटरीको, उहाँहरू मलाई भेट्न आउनुहुन्छ अहिले पनि। तपाईँलाई मार्नु सक्यौँ, मेरो घरमा छेउमा पिपल बोर्ड छ, त्यहाँ पिपल बोर्डमा चिया खाएर बसेको छ, माधव कसरी निस्किन्छ भनेर। तर मलाई इन्फर्मेसन आइहाल्थ्यो, इन्फर्मेसन मेन इन्फर्मेसन। अस्तिको आन्दोलन बिग्रेको पनि इन्फर्मेसनले। अब अहिले नाम भन्नुहुन्न, अहिले सभासद छ, मैले तलब खाएको हलदार, नेपाल प्रहरीको हलदार, अहिले त उसले राजीनामा दिइसक्यो। मैले तलब खुवाएको हलदार अहिले बालवाला सभासद छ। त्यस्तो इन्फर्मेसन हुनुपर्छ। इन्फर्मेसन जिरो। अस्तिको मैले हेर्दाखेरि चाहिँ मेरो अनुभव इन्फर्मेसन जिरो। सिपाही काँधमा राइफल लिएर डाङ्का डाङ्का गरेर अर्का घरतिर गोली हानिरहेछ, अर्का घरतिर गोली, अर्काको घरमा चढेर गोली हान्नुहुन्न, त्यो पुलिसले जानै हुन्न अर्काभित्र, त्यस्तो छ। इन्फर्मेसन जिरो। अस्तिको उसमा इन्फर्मेसन जिरो थियो। बिपीको बनासको मिटिङको म जाहिर खाइसकेपछि मिटिङको ऊ छ नि, त्यहाँ मिटिङ गरेको फाइल, त्यो प्लेन बनासको प्लेन काठमाडौँ आउँदा त्यो पहिला आइसक्थ्यो।
माइनेटहरू
त्यस्तो इन्फर्मेसन हुन्थ्यो।
त्यो इन्फर्मेसन सिस्टम कसरी
त्यो चाहिँ अहिले चाहिँ अब यो नेताबाजी भयो क्या। जस्तो अब राष्ट्रिय अनुसन्धानमा सबै नेता, मोदी गृहमन्त्रीले आफ्नो, प्रधानमन्त्रीले आफ्नो मान्छे भर्ना गर्यो राष्ट्रिय अनुसन्धानमा, त्यस्तो राम्रो सङ्गठनमा सबै आफ्नो आफ्नो, कोही नाति, कोही छोरो, कोही बुहारी, यस्तो छ, त्यस्तो हो। अनि यहाँ पुलिसमा पनि इन्फर्मेसन जिरो भयो। जस्तो काठमाडौँको 10वटा क्याम्पसको प्रेसिडेन्ट अखिल नेमीसँग 10वटा क्याम्पसको प्रेसिडेन्टमा 5वटा अथवा 4वटा हाम्रो सुराकी, हाम्रो जासुस हुन्थ्यो, पुलिसको जासुस हुन्थ्यो, पुलिसको जासुस इन्फर्मेसन त्यस्तो हुनुपर्छ। बिपीको भान्से पछि बिपी मरेपछि पुलिसमा फर्क्यो, अनि अस्ति माओवादीको पालामा बुटोलमा मारिदियो, डिएससी भएर माओवादीले मारिदियो। गणेशमानको लट्ठी टेक्ने मान्छे अहिले भुपु इन्सपेक्टर भएर बौद्धमा छ, 22 वर्ष उसले गणेशमानको। कृष्णजीको छाते त्यो डिएससी भएर रिटायर भयो, उहाँ ऊ मरेपछि हाजिर त्यस्तो हुन्थ्यो, त्यस्तो इन्फर्मेसन त्यस्तो हुन्थ्यो, त्यस्तो हुनुपर्छ। अहिले बाल बाल छ भन्दा नि मैले हेरेका 48-49 ताका हाम्रो हल्दार, त्यस्तो इन्फर्मेसन थियो। अस्तिको इन्फर्मेसन जिरो, इन्फर्मेसन हुनु। अनि ट्रेनिङ छैन। ट्रेनिङ हाम्रो पालामा त ट्रेनिङ अब आन्दोलन हुँदैछ भनेपछि त 15-20 दिन अगाडिदेखि कमान्डर तोक्ने, कमान्डर हेरेर हेडक्वार्टरको अफिसर पनि हुन्छ, जहाँको हुन्छ, राम्रो को छ त्यसलाई गरेर त्यो खटिने सिपाही हल्दार 15 दिन अगाडिदेखि उनीहरू सँगै एक्सर्साइज गराउनुपर्छ, ट्रेनिङ गराउनुपर्छ। अनि ए रामबहादुर, ए श्यामबहादुर भनेर बोलाउनु सक्नुपर्छ कमान्डरले। अब सिपाहीको नामै थाहा नहुने कमान्डरले के कमान्ड गर्छ? त्यो कमजोरी थियो त्यहाँ। ट्रेनिङ 10 दिन 12 दिन अगाडि राखेर ठाउँ ठाउँ छ त्यस्तो राख्ने ठाउँ ट्रेनिङ सेन्टरहरू छ होइन, राखेर सँगै एउटै कम्पाउन्डमा भात सात खुवाएर ट्रेनिङ गराएर लाठीचार्ज गर्ने त कमान्डरको, त्यो राइफल बोक्नेको, टियर ग्यासको सबै छुट्याउनु पर्छ क्या। त्यो मैले दिएको जिरो। उपरकोट लाएर सिपाही आनन्दले अर्का घरमा गोली हानिरहेछ, अर्का घरमा गोली हानिरहेछ।
जेनजी आन्दोलनकै सन्दर्भ पनि जोड्नुभयो भर्खर सरले। प्रहरीहरूले गोली कसरी चलाउनु पर्थ्यो तर कसरी चल्यो। अब यसलाई हेर्दाखेरि गृहमन्त्रीले मैले आदेश दिएको होइन भन्नुहुन्छ, प्रधानमन्त्रीलाई मलाई थाहै छैन गोली चलाउन मैले दिएको हो र आदेश भन्नुभएको छ। प्रहरी स्वयंले गोली चलाउने आदेश पाउँछ?
सक्छ, किन सक्छ नि। सिचुएसन हेरेर पछि दिने लिखितमा चाहिँ सिडिओले हो, कमान्ड कन्ट्रोलमा हुन्छ, गृह मन्त्रालय कमान्ड कन्ट्रोल हुन्छ, प्रधानमन्त्री कार्यालय कमान्ड कन्ट्रोल हुन्छ, रतपाकको त्यो डिआइजिओपी एआइजिओपी कमान्ड तिनवटा कमान्ड हुन्छ। अनि इन्फर्मेसन छैन भने त गफलाउनु त मिल्दैन। मन्त्रीहरूले, गृहमन्त्री प्रधानमन्त्रीले गफलाएको थियो, किन नहुने? इन्फर्मेसन त अब राष्ट्रिय अनुसन्धानको अफिसै प्रधानमन्त्री कार्यालयमा छ, उहाँले प्रधानमन्त्रीले लिड गर्नुहुन्छ। अनि त्यो सब झुट बोलेको। इन्फर्मेसन ट्रेनिङ नै भएन क्या, ट्रेनिङ नै भएन, इन्फर्मेसन जिरो, ट्रेनिङ भएन। त्यो अस्ति गर्दै अस्तिको त बिचरा कहाँ त्यो बच्चाहरूले त्यो घटना गर्छ। 36 सालदेखि 62 63को सबै आन्दोलन म अगाडि 36 साल तपाईँहरू जन्मेको थिएन होला, 36 सालदेखि 62 63को आन्दोलन सब मेरो अगाडि, मेचीदेखि महाकालीसम्मको ठुल्ठुलो आन्दोलन भयो नि। लुक्लामा जनताले घेर्यो, मै गएको लुक्लामा हेलिकप्टर भालुबाङ, शमशेरगञ्ज यो सबै म गयो, 10 वर्ष म गएको छु। तर हामी चाहिँ अब खटाउन हाम्रो बेलामा त अब आइजी सबिर थापा राम्रो हुन्थ्यो, उहाँ पहिले इन्फर्मेसन दिनुहुन्थ्यो। पहिले इन्फर्मेसन दिएपछि अनि हामीले के गर्ने भने ट्रेनिङ सबैभन्दा मेन हो। अस्ति त ट्रेनिङ छैन, गोली यस्तो हुलदुङ्गामा कहिले पनि हल्दार सिपाहीलाई हतियार हान्नु दिनुहुन्न। अफसरले कमान्डर हुन्छ त्यहाँ, डिएसपी, एएसपी, इन्सपेक्टर सही असही खटेको हुन्छ, एउटै टोलीमा हुन्छ सबैजना। अनि कुन कमान्डर कहाँ खटाउने भने त्यहाँ कसैलाई थाहै छैन। आयो ल एउटा डिएसपी भन्यो, कोही डिएसपी त सिपाही जस्तो हुन्छ, बुद्धि पनि नभएको, विवेक नभएकोहरू हुन्छ। अनि त्यसलाई खटाएर के त्यो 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 पर्साईको काण्डमा म गएको छु, त्यहाँ 2 घन्टा भएको थियो। अर्का घरमा गएर डाङ डाङ गोली हानिदिइरहेछ हल्दार सिपाहीले, कमान्डर छैन। अब त्यहाँ जम्मा 3 कुने घटनामा नि
तिन कुने गर्ने
चैत 15 गते।
200 कि 300 पनि थिएन मान्छे। अनि त्यो मेन मेन नेता आउनुभन्दा अगाडि नै गोली हानिदिइहाल्यो। अनि त्यस्तोहरू त्यो हुनाले सबैभन्दा अहिले ठुलो इन्फर्मेसन केही त्यो कहाँ कहाँ आग लाग्ने भने त 2 महिना अगाडि उनीहरूले तयार गरेको यो 2 महिना अगाडि त्यो भूपू राष्ट्रपति छ नि त्यो राम्रो, त्यो गल्लीमा त अहिले पुलिस गयो भने ऊ देख्दैन, त्यस्तो गल्लीमा उसो गर्छ, त्यहाँ गएर 5 जना गएर आग लगाएको छ। अनि त्यो कसो घरमा कहाँ कहाँ लाउने भने पहिले प्रिप्लान हो, पहिले प्रिप्लान हो। बिचरा यो बिचरा हाम्रो विद्यार्थीहरू, म जाँदाखेरि त टाई लाएर 12 क्लास पढ्नेहरूलाई 11 क्लास पढ्ने टाई लाएर पानी खान नपाएर खुवा खुवाएर त्यो पेटीमा सुतिरहेको थियो। कमान्डर कोही छैन केही छैन, भित्रदेखि डाङ डाङ त्यो इन्टरनेसनल हलदेखि माथि त्यो गोली हाने हानेछ।
सर, यो प्रभावकारी तालिमको अभावकै कारण हो त प्रहरीले खुट्टा घुँडाभन्दा तल गोली हान्नुपर्नेमा टाउकोमा हानेको?
हो नि, हो नि, कमान्ड कन्ट्रोल नभएको नि, कमान्ड कन्ट्रोल नभएको, कमान्डर लाइक नभएको र ट्रेनिङ दिनु परेन। यत्रो घटना हुँदैछ भने त इन्फर्मेसन कलेक्सन गर्नु पर्दैन, इन्फर्मेसन कलेक्सन गर्नु अब 100 ठाउँ आग लागेको, अहिलेसम्म यस्तो घटना भएकै छैन नेपालमा, यस्तो घटना अहिलेसम्म नेपालमा भएकै छैन, 7 सालमा पनि भएको छैन। 46 साल 36 सालमा त त्यो मास हेऱ्यो भने त 46 सालको मास त 2 लाख त कृष्ण मन्दिर वरिपरि हामीलाई घेरेर आएको थियो। 48 घन्टा हाम्रो मेरो टोली 45 जनालाई 48 घन्टा 2 लाखले घेरेर आएको।
र त केही गर्न केही आगो लगाएन। म त यहाँ त्यहाँ त अस्ति त्यो फ्री टिबेटवाला 200-300 मोटरसाइकल, फ्री टिबेटवाला हो, त्यो कालो ज्यानु ल्याएको थियो नि, म त त्यही सुने 3 घन्टा म त्यहीँ बसेको, 3 घन्टा त्यहीँ बसेको। उनीहरूले ग्यास बोतलमा के ल्याएछ स्याक गरेर त्यो बोतल हाल्ने पुरै त्यत्रो त्यत्रो घर जलेछ, त्यत्रो त्यत्रो घर जलेछ। अनि
2007 सालको आन्दोलन पनि यस्तो थिएन, जेनजी आन्दोलन जस्तो थिएन भन्ने सन्दर्भ ल्याउनुभयो सरले। 36 सालको आन्दोलन हेर्दा अथवा 46 सालको 62 63को आन्दोलन र जेनजी आन्दोलनसम्म आइपुग्दाखेरि भिडको मनोविज्ञान कसरी परिवर्तन भइरहेको छ र अग्र मोर्चामा काम गर्ने प्रहरीहरूले, खटिने प्रहरीहरूले कुन मनोविज्ञानबाट काम गर्नुपर्छ?
पहिला त्यो भिडको पनि पहिला 36 साल 46 सालको आन्दोलनमा कमान्डरले त्यो जे भन्थ्यो जुलुसले त्यही गर्थ्यो। अहिले त्यो भिडकोले पनि कमान्डरलाई टेर्दैन, एकतिरको अर्कोतिर आगो लगाइदियो, एकतिर गर्दा। त्यो बेला कमान्डरले 2 लाखले घेरेको हामीलाई कृष्ण मन्दिरमा, कमान्डरले केही नगर घेरेर मात्रै राख्यो भने चाहिँ हामीलाई 45 घन्टा म जिम्दैछु, घेर्ने मान्छेहरू पनि त्यहाँ जिम्दैछन्, 45 घन्टा केही गरेन। अहिले चाहिँ भिडको पनि अनुशासन छैन, भिडको पनि उनीहरूको कमान्डरले भनेको टेर्दै टेर्दैन, टेर्दै टेर्दैन। त्यो बेलाको कमान्डरले त्यो वीरबहादुर बालकृष्ण खाँडहरू यिनीहरूले भनेपछि अलि एनपी साउथ भयो, योगेश भट्टराईहरू भयो, यिनीहरू छ नि, अनि त्यो रूपनारायण छ नि, हो रूपनारायण हल्लिँदै हुँदैन थियो भिड। अहिले त भिड पनि अनुशासनहीन, अब पुलिसको पनि command control zero. Training main त पुलिसलाई ट्रेनिङ नै हो, ट्रेनिङ हो। भिड यो इन्फर्मेसन कलेक्सन गरेर 7 दिन अगाडि मात्रै यो कमान्डर यो ठाउँमा तोक्नुपर्छ। जस्तो असनमा टोली खटायो अनि लाठीचार्ज गर्यो अनि पुलिसले भाग्नु पनि पर्छ, मान्छे मार्ने मात्रै होइन, पुलिस आफू पनि भाग्नुपर्छ। अब असनको टोलीलाई लाठीचार्ज गरेर त्यहाँ जनताले 2 लाख जनताले घेऱ्यो भने त्यो टोली त भाग्नु पऱ्यो। अनि त्यो भाग्ने टोली कुन बाटो भाग्ने, कुन सेप बाटो, त्यो त 2-3 दिन अगाडि कमान्डर गएर रेकी गर्नुपर्छ क्या, रेकी भन्छ हामीले। 2-3 दिन अगाडि गएर त्यो आफू खटिएको ठाउँको गएर सिभिलमा गएर ल यो ठाउँमा हाम्रो टोली बस्ने, यहाँ बस्ने, यो यसो पर्ने भने उनीहरू जनतालाई पनि भाग दिनुपर्छ नि। तिनकुनेमा उता नयाँ बाँसरतिर पनि लकट्यो, एयरपोर्टतिर पनि लकट्यो, अनि उता कोटेश्वर हो त्यही पनि पुलिसले लकटिरहेछ। अनि जनता कहाँ भाग्ने त, मार्ने त होइन नि जनतालाई, तिनतिर लड्यो। अनि हामी त अचम्ममा, अनि मैले हाम्रो आइजीलाई त फोन गरेँ, सशस्त्रको आइजी हामी त होइन, मैले ए राजु यसो यसो छ, तिमीहरूले कमान्डरलाई भन्, ए जनतालाई भाग्नु त दिनु पऱ्यो नि, जनतालाई मार्ने त होइन नि हामी, अन्त हामी त लडाइँ एक देश र अर्को देशको लडाइँ त होइन नि त्यो त। त्यो हुनाले जनतालाई पनि भाग्नु पुरा रेक्की गर्नुपर्छ, ठाउँको रेक्की। तपाईँ खटिनु भयो भने म ल असनमा खटायो भने कुन जनतालाई कुन बाटो दुई बाटो भाग्नु दिने, आफू भाग्नु भने कता भाग्ने, त्यो सबै त्यो रेक्की गर्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ, मेन ट्रेनिङ गर्नुपर्छ।
जेनजी आन्दोलनमा जसरी विद्यार्थीहरूमाथि गोली प्रहार भयो, त्यसै गरी आन्दोलनकारीहरूले चाहिँ प्रहरीमाथि पनि हातपात गरे र केही प्रहरीहरूलाई चाहिँ विभत्स रूपमा हत्या गरेका छन्। प्रहरीहरूमा कहाँ मिसअन्डरस्ट्यान्ड भयो, कहाँनिर चुके प्रहरीहरू?
इन्फर्मेसन भएन। तर यो विद्यार्थी बिचरा त्यो बालकहरू मैले त मेरो आँखाले देखेको छु 3 घन्टा मात्रै, त्यो त उनीहरूलाई यस्तो हुन्छ भनेर उनीहरूलाई थाहै छैन। यो प्री प्लान कसैले षड्यन्त्रपूर्वक त्यो विद्यार्थीहरूलाई बिचरा ल्याइदिएको मात्रै हो। घटना गर्ने जाँदा आगो गर्ने सबै अरू छ, थर्ड पर्सन छ, यो विद्यार्थीहरूलाई अगाडि देखाउनुको लागि गर्दै मात्रै हो। बिचरा त्यो विद्यार्थी त म छु नि, पसिनै पसिना पानी खान नपाएर फुटपाथमा बसिरहेको छ। अब पुलिसको चाहिँ ट्रेनिङ भएन, पुलिसलाई इन्फर्मेसन भएन, के गर्ने भए आदेश चाहियो नि। ल यतिसम्म गऱ्यो भने आदेश पहिल्यै ब्रिफ गर्नुपर्छ नि, आदेश केही भएन पुलिसलाई, ब्रिफिङ भएन, ट्रेनिङ भएन, इन्फर्मेसन। र यो ठाउँ चाहिँ हुन्छ, योदेखि यस्तो आउँदैछ भनेर पुलिसलाई पहिल्यै भन्नुपर्छ, यो ठाउँदेखि आउँदैछ। पुलिसले त त्यो आन्दोलनकारीहरूको सँग त टचमा हुनुपर्छ पुलिस त, जुनसुकै आन्दोलनकारीहरू टचमा भएर उनीहरूसँग इन्फर्मेसन लिनुपर्छ। यो त सडन त अचानक यस्तो घटना त अब हुँदा पनि हुँदैन होला, भएको पनि थिएन मैले जाहिर खानु
एउटा अघि यहाँले भन्नुभयो गराउने अर्कै छ भने, लामो समय इन्भेस्टिगेसनमा अपरेसनमा बसेको अनुभवको आधारमा र त्यहाँ आफै पनि जानुभएको थियो है, यहाँलाई के लाग्छ? हुन त आयोग बसिरहेको छ, आयोग अर्कै, त्यो चाहिँ सरकारको तर्फबाट कति बल प्रयोग भयो उचित थियो थिएन भन्ने कुरा होला। र यसो हेर्दाखेरि यो कसले गराएको हुनसक्छ?
होइन। यो थर्ड पर्सन अब कसले को कोले भने त मलाई याद भएन, तर यो विद्यार्थी त्यो बाल बच्चाले गरेको हुँदै होइन, बाहिर कसैले उहाँहरूलाई भुलभुलैया राखेर त्यो झुक्क्याएर ल्याएको हो त्यो।
बाहिर भने नेपाली
होइन, बाहिर भनेको अब जस्तो फ्री टिबेटवाला ल्याइदियो, फ्री टिबेटवाला त त्यो विद्यार्थीले लिएर आएको होइन, फ्री टिबेटवाला सबै प्राय आग लाग्नेसम्म सबै त्यो फ्री टिबेटवाला छ भने फ्री टिबेट भनेपछि त कसैले त्यसलाई त युज गरेको छ। सिंहदरबारमा 1300 आर्मी बस्छ, 100-150 होला सशस्त्र नेपालकोहरूलाई। त्यहाँ गएर 17-18 जना गएर आगो लगाउने अनि हामी मुख दर्शन गरेर बस्ने। त्यो बेलाको त सबै सुरक्षा प्रमुखले राजीनामा दिनु पर्थ्यो। मैले त 5चोटि राजीनामा दिएछु, 5चोटि राजीनामा दिएछु, तर स्वीकृति भएन 5चोटि।
किन?
होइन, धादिङमा एम्बुस परेर 5जना सिपाही मऱ्यो, अनि थप मद्दत आउँदैन, थप मद्दत पठाए पनि म अर्कोतिर गइगएँ, अर्को ठाउँमा एट्याक गरेर माओवादीले अब मलाई एम्बुस पार्यो, अनि म त बाँचेर पो गएँ। अनि थप मद्दत त पठाइदिनु पर्छ नि, हेडक्वार्टरले यहाँ पठाएन। ल खरेल साहब थियो, राजीनामा दिएँ। ल यस्तो कमान्डमा म बस्न सक्दिनँ। अनि फर्स्ट राजीनामा म सहीदेखि असही हुनुपर्ने, म टाउको फुटाएर 7औँ 8औँ टाउको फुटाएर पाङ्रा सब फुटाइसकेँ, म सही भएन। अर्को पारवाला भरत गुरुङको एउटा मान्छे, त्यो राजाको पालामा एसपीको भाइ लिम्बू, दुईवटा राजीनामा, त्यहाँ पनि राजीनामा दिएँ मैले। अनि रूपक साहबले मेरो सहीमा म एक नम्बर बनाएर चिट ल्याएर मलाई दिनुभयो। अनि फेरि म आएँ। राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। अस्ति कमान्डर सबले राजीनामा स्वीकृत होस् नहोस्, अस्ति 24 घन्टा घटनाको सबै कमान्डरले राजीनामा दिनु पर्थ्यो। आइजीहरूले त फिल्डमा आउँदैन, आइजीले त डिआइजीहरू छ, डिआइजीहरूलाई कारवाही गर्नु पर्दैन थियो, भेलियन डिआइजीलाई खै कसैलाई केही गरेन, बेकारमा बिचरा बच्चाहरू मऱ्यो। बच्चाहरूको त केही दोषै छैन। म त 3 घन्टा त्यहीँ छु, पानी खान नपाएर फुटपाथमा अडेस लाएर बसिरहेको छ सुवा सुवा गरेर। उहाँ आगो लागेको छ भित्र, त्यो कन्फरेन्स हलमा भित्र गएर आगो लागेको छ, सब त्यो ज्याकेटमा के लिएछ, फ्री टिबेट के लिएछ नि त्यो हो, टिओबी हो, तिनीहरू गएर ड्याङ्ग। फेरि के हो त्यो ग्यास मलाई पनि थाहा छैन, अहिले पहिलोचोटि देखेँ मैले। एक बोतल फ्यार त्यो ऊ सोइल यसो हालिदियो, फ्याँकिदियो, पुरै घर आगो लागिरहेछ। त्यो त यो किसिमको त मैले पहिलो यो युज भएको यो ग्यास पहिलो हो नेपालमा, पहिलो, नेपालमा पहिलो। अब 7 सालमा त हुने कुरै भएन, 36 सालदेखि सबै आन्दोलन मैले हेरेको छु, 36 सालदेखि सबै आन्दोलन मैले हेरेको छु।
दाइको असैमा नियुक्ति कहिले भएको? 36 35 साल, 35 सालमा।
35 साल, 35 साल
36 सालको आन्दोलनमा कहाँ हुनुहुन्थ्यो दाइ?
काठमाडौँ नगर प्रहरी, नगर प्रहरी भन्ने युनिट छ काठमाडौँमा, पुलिस क्लबभित्र नगर प्रहरी। त्यो चाहिँ एक्सपर्ट हो, दङ्गाको एक्सपर्ट हो। त्यो चाहिँ आइजीले मात्रै युज गर्छ त्यो युनिट। त्यो युनिट अहिले अब खोइ के गरेर थाहा छैन, त्यो आइजी युनिट। अनि जहाँ अप्ठ्यारो पऱ्यो त्यो 125 जना छ, त्यही जाने हो काठमाडौँ भ्याली तिनै जिल्लामा। र पऱ्यो भने जस्तो म भरतपुर गएको छु, चितवन गएको छु, शमशेरगञ्ज गएको छु, झापा मेरै गाउँमा गएको छु, होइन, इलाम गएको छु, मलाई खटाउँछ तिनीहरूले हेलिकप्टर, तर हेलिकप्टर पठाउँथ्यो।
दाइ अघि भन्नुभयो 36 सालदेखि 35 सालदेखि 65 66 सालसम्म दाइ काम गर्नुभयो 30 वर्ष होइन।
अँ अँ
त्यस क्रममा दाइले 5 चोटि राजीनामा दिएको कुरा पनि अघि सुनाउनु भयो।
हो हो हो
अनि 62-63 साल पछाडि पनि र अरू सन्दर्भमा पनि कहिले पनि दाई प्रहरी प्रशासनभित्रबाटै र अरू राज्यको अरू निकायबाट कारवाहीमा पर्नु कि पर्नु भएन?
कारबाहीमा त परिन होइन, आयोगमा त सबैमा बयान दिने म। त्यो राणा आयोगमा, रायमाझी आयोगमा, मल्लिक आयोगमा सबैमा मैले जस्तो बयान कसैले दिएको छैन, तर कसैले केही सकेन। मैले हो मेरो काउन्टरमा हो, म मल्लिक आयोगमा त हो मैले गोली हानेको, मैले गोली हानेको त बाध्य थियो हान्नुपर्ने, बाध्य थियो। त्यो नहानेको भए त अरू धेर मान्छे मर्थ्यो, दुईजनाको मात्रै। अनि त्यो रायमाझी आयोगमा त्यो पहिला 46 सालको आन्दोलनमा हो मेरो हातले मरेको 5जना ललितपुरमा।
रायमाझी आयोग भने त 62-63 को होला।
ए बैसठी हो, भयो मल्लिक आयोग, मल्लिका हो, मल्लिकाले चाहिँ मल्लिक श्रीमानले त भन्यो मलाई, ल महावीर जानुहोस्, तपाईँले ड्युटी गरेको हो, हामी सबैलाई थाहा छ भनेर उहाँले मल्लिकाले रायमाझी आयोगले पनि 2-3 घन्टा बयान दियो हो। त्यो अब उसमा के अरे गङ्गुबुमा 152जना घाइते भएको, तर एउटै मरेन। मेरो कमान्डमा भएको 152जना
62-63मा।
बैसठी आन्दोलनमा हो। सस्पेन्ड गर्यो, सस्पेन्ड त घरिघरि हुने म।
अनि यहाँले भन्नुभयो एकदम प्रहरीको मनोबल एकदम उच्च थियो, अब दाईहरूको पनि मनोबल एकदम उच्च भएको देखिन्छ, हामीले पनि देख्यौँ। अनि अहिले चाहिँ यो प्रहरीको मनोबल यो कमजोर हुनुको पछाडि के कारण हो दाइ?
नेताहरू झोला बुझाएर भएको आइजीहरू, झोला बुझाएर भएको डिआइजीहरू, त्यो कारणले गरेको। कामले मात्रै गरे भए त त्यसको मोरल जहिले पनि ऊ हुन्छ, अप हुन्छ। अब झोला बुझाएर सबै प्रमोसन भएपछि के हुने नि? त्यो हो बिग्रेको कारण सब नेताहरूले हो, सब नेताहरूले हो। हुनुपर्ने आइजी रामकाजी बान्तवा, राजेन्द्र सिंह, कुमार कोइराला, भुवनचन्द भट्ट, अन्तराम भट्टराई, यिनीहरू हुनुपर्ने आइजी। र अहिले मन्त्री भयो नि त्यो राजेन्द्र भण्डारी मन्त्री भयो नि अहिले, त्यो हुनुपर्ने आइजी। मभन्दा जुनियर हो, त्यो हुनुपर्ने आइजी। कोही भएन, कोही भएन। उता रविराज थापा हुनुपर्ने, रोहित थापा हुनुपर्ने, कोही भएन। अहिले बल्ल यो राजु मात्रै ठिक आइजी भएछ, यो सशस्त्रको, अरू सशस्त्रको त कोही हुने भएन। सबीर थापा र यो राजु हो। सब झोला बुझाएर रातारात रातारात नेताहरूले बिगारेको, सब रातारात पैसा खाएर नेताहरूले।
प्रहरी अब हामीले हेर्दा हेर्दै पनि एकदमै राम्रो अनुसन्धान थियो, प्रहरीको अनुसन्धान क्षमता एकदम अब्बल थियो, र अहिले त्यो पनि घटेको जस्तो देखिन्छ हामीले हेर्दा।
हो हो हो, त्यो 100% हो, 100% हो नि।
हो, दाईको आफ्नो अनुभव के छ
मैले अघि भने तपाईँलाई 10वटा क्याम्पसको प्रेसिडेन्टमा 4वटा हाम्रो सिआइडी हुन्थ्यो, हाम्रो सिपाही हलदार हुन्थ्यो। अनि त्यो अहिले देखाउँछ को छ र? इन्फर्मेसन छैन। गणेश बिपीको भान्से हाम्रो सही, गणेशमानको लट्ठी टेक्ने हाम्रो हलदार, अनि त्यो प्रश्नै छ नि। अनि त्यसो इन्फर्मेसन अहिले को छ, को छ अहिले त कहीँ कहीँ छैन। विद्यार्थी कसै कहीँ पकड छैन। यत्रो घटना हुँदा पुलिसले थाहा नपाउनु, राष्ट्रिय अनुसार थाहा पाउनु के को लागि त? यत्रो घटना भयो, पहिलोचोटि नेपालमा यत्रो घटना भएको, यति क्षति पहिले भएकै थिएन, यति ठुलो क्षति अस्ति 23-24को। अनि त्यो त इन्फर्मेसन त जिरो हो नि, जिरो होइन इन्फर्मेसन। कुनै न कुनै युनिटले इन्फर्मेसन पाउनु पर्दैन।
दाइ? अनि यो 30 वर्षको अवधिमा दाइले काम गरेको 30 वर्षको अवधिमा दाइले पटक पटक राजीनामा पनि दिनुभयो भनिसक्नुभयो, र कुनै बेलामा चाहिँ होइन यो कम्प्लिटली अब यो प्रहरी छोडिदिउँ जस्तो हुन्छ नि, त्यो भित्रैबाट यो त विभिन्न प्रसङ्गमा दाइले राजीनामा दिनुभएको थियो, त्यो छोडौँ जस्तो भयो कि भएन कहिले
त्यो त भएन, त्यस्तो त भएन, त्यस्तो भएन। मलाई अब सबै आइजीले माया गर्थे मेरो कामले। मलाई मेरो घर आइजी रत्न शमशेर राणाले बनाइदिए। रत्न शमशेर राणाले म 3चोटि मेरो युएन क्यान्सल, कम्बोडिया 45 लाख आउँथ्यो, उड्नुभन्दा 3 दिन अगाडि मलाई यहाँ गिरिजाबाबु प्रधानमन्त्री थियो, यहाँ एमाले आन्दोलन सुरु गर्यो। अनि त्यो माधवलाई नपठाऊ भनेर त अनि आइजीले आएर माधव अब प्रधानमन्त्रीज्यूले यस्तो भनेको छ, अनि म प्रधानमन्त्रीज्यूले मलाई क्वार्टर चिया खानु बोलाउनु भयो भने माधव नजाऊ है, कम्बोडिया 45 लाख आउँछ, त्यो बेला 45 लाख भन्दा 45 रोपनी हुन्थ्यो काठमाडौँमा। अनि
दाइ? के कुन पदमा हुन्थ्यो त्यतिखेर?
इन्सपेक्टर र म राष्ट्रपति भन्नु जाने भयो भनेपछि हामी स्कुटीमा गयौँ, 6-7 जना छिरेर आगो लगाइदियो भनेको राष्ट्रपति भवनमा भित्र 300 आर्मी छ, 6-7 जना छिरेर आग लगाइदियो। आर्मी त अब उहाँहरूलाई त उहाँहरूकै ड्युटी बसेको सिंहदरबार 1000 छ, राष्ट्रपति भवन छ त्यहाँ। अब सिंहदरबार र आर्मी हेडक्वार्टर त 2 मिनटको होइन, राष्ट्रपति भवन र उनीहरूको विशेष कमान्डो बाटो वारिपारि होइन। उहाँहरू त उहाँहरूले थाहा होला किन बस्नुभयो भने। तर त्यो तपाईँहरूलाई काहीँ आर्मीको जलायो, काहीँ सशस्त्रको जलायो, नेपालको मात्रै जलायो।
तपाईँको करियरको यति लामो अवधिभित्र प्रेरित गर्ने कोही व्यक्तिलाई सम्झिनु पर्दा कसलाई कसको नाम लिनुहुन्छ?
पहिला रूपक शर्मा, रत्न शमशेर राणा, यिनीहरू नन करप्ट अफसरहरू, रामकाजी बान्तवा, राजेन्द्र सिंह, कुमार कोइराला, भुवनचन्द भट्ट, अन्तराम भट्टराई, यिनीहरू छ नि नन करप्ट अफसरहरू।
तपाईँ एउटा झापामा प्रहरीमा लाग्नुभन्दा पहिला पिकनिक गएको एउटा फोटोभन्दा पनि पिकनिक जाँदाखेरि अहिले पनि सुरुमा त भनिसक्नु तपाईँले प्रहरीले मलाई हामीलाई हाम्रो वर्गलाई अलिक बढी
फोटो थुन्यो नि त काँक्रेभिट्टामा थुन्यो, 2-3 घन्टा थुनेको थियो। भन्दाखेरि अब मेरो परिवारहरू चाहिँ काङ्ग्रेस ब्याकग्राउन्डको क्या, हाम्रो टोलै, हाम्रो जुन सञ्चरे म हुर्केको छ टोल पुरा त्यो बजारहरू कुमार बुढाथोकीहरू हाम्रो अहिले एक नम्बर प्रदेशको काङ्ग्रेसको प्रमुखै मेरो भाइ हो नि त उद्धव थापा। त्यो हाम्रो टोलै काङ्ग्रेस ब्याकग्राउन्ड भएको हुनाले त्यो पुलिसले त्यो लकडी लकडी गर्थ्यो कि
अन्जानमा पूर्व राष्ट्रपति रामचन्द्र पौडेलको टाउको फुट्यो भन्नुभयो।
टाउको हो पन्ध्र मोडमा होइन छ।
त्यसपछि फेरि तपाईँको उहाँसँग चाहिँ साक्षात्कार भएका
उहाँसँग घरमा गइसकेँ, दुईचोटि गइसकेँ घरमा, उहाँ घरमा बस्ने घर उहाँ बा उसमा बोराटारमा हो, दुईचोटि गइसकेँ नि। होइन त्यो अब केपी ओलीले त अब खानै बोलाउँछ त अनि मेरो त्यस्तो छैन। अब गगने अब मेरोमा आउँछ अनि त्यो उसको पनि दुई तिनचोटि टाउको फुटाएको, बालकृष्ण खानको हिजो मात्रै कुरा भएको थियो, टाउको सबै मेरो त्यस्तो छैन। दुश्मनी त्यो त दुश्मनी होइन नि, त्यो त लडाइँ होइन नि त्यो त। अब म पुलिस भएँ, उनीहरू आन्दोलनकारी भए, वीरबहादुर बलायरहरू 24 घन्टा मेरोमा आएर भात खान्छ। चाउमिन लाईलाई मैले 42 साउमा टाउको फुटाएको, चाउमिन लाई श्रेष्ठ चितवनको सरकै गाउँको हजुर चाउमिन लाई श्रेष्ठ क्या, 42 सालमा टाउको फुटाएको, अहिले महिनामा एकचोटि मेरो घरमा आएर भात खान्छ। त्यस्तो छैन मेरो।
नेपाल भारतको सिमाना भन्सार नाकामा जति पनि सशस्त्र प्रहरी जवानहरू चाहिँ सानो सानो चिनी 2-3 केजी एक कार्टुन बिस्कुटमा चाहिँ दिनचर्या बिताइरहनु भएको छ र त्यसले चाहिँ एउटा उहाँहरूको मान एउटा चाहिँ नैतिकतामाथि र सामाजिक सञ्जालले पनि कमजोर देखाइरहेको छ। यसमा सरको धारणा अथवा
होइन, अहिले त अझ घटेको यो राजु अर्याल आइजी भयो नि, यो चाहिँ नन करप्टेड आइजी हो। यो यसलाई आर्थिक प्रशासन भन्ने हेडक्वार्टरमा छ, आर्थिक प्रशासन छ भने सबै आर्थिक प्रशासन हेर्ने, त्यहाँ बस्नु नमानेको यो, त्यहाँ चाहिँ बस्यो भने पैसा आउँथ्यो धेरै, त्यस्तो किसिमको यो राजु अर्याल। त्यसले चाहिँ अझ कन्ट्याक्ट गरेर योभन्दा अगाडि झन् थियो नि यो। त्यो हुनाले अहिले त राजुले घुमेर चेक पनि गरिरहेको छ, जागिर पनि धेरै राजीनामा दिइसक्यो, घुसियाहरूले हो। त्यो हुनाले चाहिँ त्यहाँको कमान्डर जस्तो अब क्षेत्रको डिआइजीहरूको कमजोर, क्षेत्रमा डिआई छ नि, उसले त केही नभए पनि त्यो बोर्डरमा हप्तामा एकचोटि अथवा 15 दिनमा एकचोटि त्यो बोर्डरको कमान्डरलाई चेक गर्नुपर्छ। सिभिलमा जस्तो सिआइडी भन्छ क्या, राख्नुपर्छ क्या, दारी सारी पालेको उनीहरूले कसैले नचिनेको त्यस्तो सिपाही नै राखेर बुझ्नुपर्छ। थानकोटमा डिबी लामा आइजी हुँदाखेरि पछि उसलाई दरबारको षड्यन्त्रले जेल हाल्यो। थानकोटमा डिबी लामाको सिआइडीले रेड ह्यान्ड त्यहाँको इन्सपेक्टरलाई समातेको छ। त्यस्तो हुनुपर्छ क्या, इन्फर्मेसन कलेक्सन गर्न राख्नुपर्छ। यो अफिसमा पनि त पुलिसले राख्न सक्नुपर्छ क्या, त्यो राख्नु सक्नुपर्छ। त्यो इन्फर्मेसनको लागि इन्ट्रेस्टको कुरा पनि हो क्या। अब झोला बुझाएर भएको छन् अनि के को इन्ट्रेस्ट नि, त्यही झोला बुझाएको पैसा फर्काउने भ्याएको छैन।
जनावर कुकुर बिरालोसँग पनि तपाईँ त्यतिकै दिनचर्या बिताउनुहुन्छ।
हो, कसले भयो तपाईँलाई?
बिरालो चाहिँ खासै अब प्रायः कमै पाल्या सुनिन्छ नि त होइन, मान्छेहरूले बिरालो चाहिँ कुकुर चाहिँ अब धेरैले पाल्नुहुन्छ, सोख गर्नुहुन्छ।
होइन, तपाईँलाई कसले भन्यो त्यो कुरा?
रिसर्च गर्ने सिआइडी
हाम्रो पनि छ
ए हो, कुकुर 5वटा छ, बिरालो छ। मेरो पेन्सन आउँछ 50,000, त्यसमा 20,000 थपेर म चरा चुरुङ्गी कागलाई खुवाउँछु बेलुका र बिहान गरेर 50वटा जति काग आउँछ। परेवा आउँछ 300-400, बिहान र बेलुका 300-400 आउँछ। मकै खुवाउँछु कागलाई, मासु त्यो भेली कोल्ड स्टोरमा किलोको 25 रुपियाँले पाउँछ क्या त्यहाँ। यो छाला फोक्सो होइन, त्यो किन्छु म। रेगुलर स्वयम्भूमा पुग्छु 5 बजे। म त 72 वर्ष हो नि, 5 बजे त्यहाँ पुगेर 1.5 घन्टा खेल्छु, अनि त्यहाँदेखि ल्याएर खुवाउँछु म। अहिले म चाहिँ अब माछा मासु यो जाँडो चाहिँ केही खान्न, पहिला खान्थेँ बोतल बोतल खाने, मासु पनि खाने। अहिले केही शरीर 72 वर्ष भएँ, ठ्याक्कै 7 वर्ष भयो छोडेको। अनि चरा चुरुङ्गी यता ऊ सबलाई खुवाउँछु म, टोलभरिकोलाई आउँछ मेरोमा, गार्डनमा आउँछ, अनि त्यो खुवाउँछु।
धेरै गृहमन्त्रीहरूसँग चाहिँ काम गर्ने अथवा चाहिँ मौका पनि मिल्यो तपाईँलाई, नाम लिनुपर्ने एउटा इमान्दार देनदार अथवा बिग्रेको गृहमन्त्री
हो हो, होइन, गृहमन्त्री हुनु त त्यो केपी ओली पनि प्रधानमन्त्री भए मात्रै बिग्रेको थियो, गृहमन्त्री त राम्रो थियो, केपी ओली भयो, कमल थापा भयो राम्रो होइन। अब सबैभन्दा नैनबहादुर सुवार गृहमन्त्रीमा सबभन्दा बेस्ट नैनबहादुर सुवार। गृहमन्त्री राति आफै चेक गर्नु निस्किन्थ्यो, आफै चेक गर्नु निस्किन्थ्यो गृहमन्त्री नैनबहादुर सुवार। गृहमन्त्री कमल थापा पनि राम्रो, कमल थापाले पनि त्यो दाहिने बायाँ पैसासम्म एक गरेर नैनबहादुर सुवार हो। अनि गृहमन्त्री केपी ओली पनि राम्रो, शेरबहादुर पनि राम्रो नि गृहमन्त्रीमा त, शेरबहादुर पनि राम्रो गृहमन्त्रीमा त।
के अनुभव छ भने भनिदिनु भयो तपाईँसँग के अनुभव उहाँ?
हजुर होइन, म त अब जाँदा जाँदा तर अल्छे चाहिँ महा अल्छे, 9 बजे मात्रै उठ्ने। अब गृहमन्त्री भएपछि त राति पनि उठ्नुपर्छ उठ्नु पनि होइन। अनि इमर्जेन्सी चिट लिएर गयो, ऊ सुतिरहेको हुन्थ्यो। म त नगरपालिका इन्चार्ज, सबै आइजीले मलाई खटाउने, सबै आइजीले 13वटा आइजीसँग बसेँ म, 13वटा आइजीसँगै। अनि चिट लिएर गयो सुतिरहेको। तर गृहमन्त्री हुँदाखेरि त्यो राम्रो, प्रधानमन्त्री भएपछि अहिले यो घर सहर यो सबै गरेर त प्रधानमन्त्री भएपछि गृहमन्त्री त त्यो डेरामा बस्थ्यो घटेकुलोमा,
प्रधानमन्त्री भएपछि बिग्रेका।
बिग्रेको हो। अनि केपी पनि थियो नि, चप्पल लाएर अब 20 रुपियाँ ग्लासको रक्सी खान्थ्यो तिनीहरू, 20 रुपियाँ ग्लासको, त्यो पुसरेको भट्टी भने पुतली सडकमा।
जस्तो हजुरले अघि न इन्फर्मेसन भएन अनि कमान्डर पनि राम्रो भएन भन्ने कुराहरू धेरै नै दोहोऱ्याउनु भयो।
अँ अँ
अहिले फेरि फागुन 21 गते निर्वाचन हुँदैछ।
चुनाव अँ
यही अवस्थामा यही कमान्डर पनि नभएको, इन्फर्मेसन पनि नभएको अवस्थामा चाहिँ निर्वाचन गर्दा अब कतिपय कैदीहरू पनि भागेको छ होइन, अनि यता अब भनौँ न कतिपय हात हतियारहरू पनि अब लुटपाटका घटनाहरू पनि छन्, त्यो पनि फिर्ता नभएको अवस्था छ।
अँ लुटपाट
यही अवस्थामा इलेक्सन गर्नु चाहिँ सुरक्षाको हिसाबले कतिको सहज असहज चुनौती हो?
सक्छ सक्छ। पुलिस सशस्त्र र आर्मीले चाह्यो भने चुनाव त इजी, केही पनि होइन। यी चुनाव त इजी हुन्छ। कस्तो कस्तो चुनाव हामीले गयौँ, 36 सालको बहुदल र निर्दलको चुनाव गरायौँ,
रेफरेन्डम।
हामीले गराएको हो। त्यस्तो त्यस्तो गराएर त त्यो बेला त 35,000 पनि थिएन पुलिस, अहिले 80,000 पुलिस भएको छ। अब आर्मी 1 लाख छ, सशस्त्र 45,000 छ। चुनाव गराउन सक्नु त हुँदैन, सक्छ, तर अब अहिलेदेखि नै उनीहरूले अब त्यो कहाँ खटिने त्यो ठाउँमा पठाइहाल्नुपर्छ। अहिले नै पठाएर त्यो लोकेसन हेर्नु पऱ्यो, जनता कुन चाहिँ बुथमा कति छ हेर्नु पऱ्यो, त्यो इन्फर्मेसन त हुनु पऱ्यो नि त, कुन चाहिँ बुथमा कति धेरै छ। अनि कुन चाहिँ अब बागलुङहरू भयो होइन, यो 8-10 ठाउँ छ उता सुदूरपश्चिममा तोडफोड हुने क्या, त्यस्तो हेरेर त्यसमा चाहिँ बेस्ट कमान्डर पठाउनुपर्छ। चुनाव त इजी हो त, केही छैन। 36 सालको चुनाव हामीले गराएको, 36 साल बहुदल र निर्दलको,
कस्तो थियो त्यति बेलाको अवस्था?
त्यो बेलाको मास कस्तो थियो त्यो त अब एक्चुली भन्ने भने चाहिँ बहुदलले जितेको थियो, रातारात षड्यन्त्र गरेर गरेको, किन हामीलाई प्रश्न थाहा छ निर्दललाई जिताएको।
कसरी कसरी जिताइयो त्यो बेला?
त्यो गऱ्यो चाहिँ अब चेन्ज सेन्ज गर्यो के गर्यो त्यो बेला के अब
प्रधानमन्त्री सूर्यबहादुर थापा।
हो आधी जङ्गलै सिध्याइदियो, आधी मेचदेखि महाकालीदेखि जङ्गल सिध्याइदियो नि त, खरबौँ खरबौँको जङ्गल सिद्धियो हाम्रो। त्यो पुरा। अब कोही कोही ठाउँ त 2 गते चुनाव, 28 गते चुनाव सिद्ध्याएर ल्याएको थियो। अनि बुथ बक्सा त्यस्तो त्यस्तो हुन्छ। पुरै देशै मिल्यो भने त त्यो त केही पनि होइन, बक्सा साट्नु त केही पनि होइन नि, त्यस्तो हुन्छ क्या।
जस्तो अहिले चुनावकै कुरामा पनि कतिपय उम्मेदवारहरूलाई चाहिँ सुरक्षा अलिक बढी नै दिएको जस्तो अनि कतिपयले चाहिँ नपाएको जस्तो गुनासो आफै उम्मेदवारहरूले पनि गरिराख्नु भएको छ।
हो हो,
यसमा चाहिँ
होइन त्यो थ्रेट हेरेर गर्ने हो होइन। अब त्यो विभागले होइन, पुलिस हेडक्वार्टरले कसलाई बढी थ्रेट, उनीहरूले इन्फर्मेसन कलेक्सन गर्छ, राष्ट्रिय अनुसन्धानदेखि इन्फर्मेसन लिन्छ, कसलाई कोही त हावाले पनि मलाई बढी चाहियो भनेर भनिदिन्छ क्या, ऋषि धमला जस्तो। अनि त्यस्तो भएर त कहाँ हुन्छ त? अनि जसलाई थ्रेट भयो त्यसलाई चाहिन्छ।
जस्तो हजुरले चाहिँ अब त्यो चैतको जुन घटना छ तिनकुनेको, त्यसलाई पनि मैले नजिकबाट हेरेँ भन्नुभयो, जेनजी आन्दोलनकै पनि कुरा गर्नुभयो हजुर।
त्यो 3 घन्टा म त्यहीँ बसेको
तर हजुरसँग चाहिँ प्रहरी प्रशासनले एउटा पूर्व उसको हैसियतले चाहिँ लबिङ गर्ने अथवा कतिपय कुराहरूमा चाहिँ सल्लाह लिने अथवा केही सहयोग लिनुहुन्छ कि हुँदैन?
होइन। त्यस पछाडि त्यो घटनापछि चाहिँ सशस्त्रले, नेपाल प्रहरीले त भनेन, सशस्त्र प्रहरीले चाहिँ मलाई क्लास लिनु बोलायो। मैले होइन क्लास लिएँ, डिआइजी, एसपी, एसएसपीहरूलाई क्लास ट्रेन, उनीहरू हाम्रो ट्रेनिङ सेन्टरमा क्लास लिएँ, 3-4 चोटि क्लास लिएँ मैले। त्यहाँ अनि मैले भनिदिएँ अफिसरलाई, यो पहिला इन्फर्मेसन हो, तपाईँ कुन ठाउँमा खटिनुहुन्छ त्यो ठाउँको लोकेसन पहिला आफै गएर हेर्नु पर्यो, मोटरसाइकल लिएर गएर, गाडी लिएर घाँ घुँ गरेर युनिफर्म लगाएर होइन, सिभिलमा गएर मैले क्लास लिएँ। त्यसपछि त्यो घटनापछि मलाई तिनचोटि मैले क्लास लिइसकेँ। अनि आइजीले, राजुले अब घटना हुनुभन्दा अगाडि 2 दिन अगाडि मलाई भन्छ, फोन गर्छ। अरू सशस्त्रले चाहिँ म सशस्त्रदेखि रिटायर भएको हुनाले अब नेपाल प्रहरी त ऊ चिन्दै चिन्दैन, अब म उता जागिरी हुँदा यिनीहरूले जागिरै खाएको थिएन। सशस्त्रले चाहिँ मलाई अहिले राजुसम्मले चाहिँ मलाई चिन्छ होइन, त्यसपछि चिन्दैन।
जस्तै सुनलाई पनि नखार्यो भने नकुटेसम्म चाहिँ राम्रो हुँदैन, आकार दिँदैन भन्छन्।
हो
अब हजुरको कुटाइ नखाएको पनि नेता छैन भनेर अघि धेरै नै सुनाउनु भयो किस्साहरू।
अब लास्टमा कुराकानी ऊ हो, गगने भयो, रामकुमार झाँक्री भयो, प्रदीप पौडेल अहिले मेरै ठाउँ चाहिँ सभासद भएको छ त्यो धुम्बारे प्रदीप पौडेल भयो, यिनीहरू लास्टमा कुरा खाने यिनीहरू हो।
आशीर्वाद दिन आउने होला।
हजुर
अब अहिले चाहिँ आशीर्वाद दिन आइरहनु भयो होला प्रदीप पौडेल तपाईँसँग।
आउँछ, मेरोमा आउँछ, भोट माग्नु आउँछ, हिजो मात्रै आएको थियो उसको।
अहिले कस्तो छ उहाँहरूसँग जति पनि कुटाइ?
राम्रो छ, राम्रो छ।
ए
म अब बालु भन्छु, बालु भन्छु, त्यो अब गृहमन्त्री भइसक्यो म बालु भन्छु, ए गगनै भन्छु, प्रदीपै भन्छु, मलाई त्यो मतलब छैन। अब केपी ओलीलाई भन्छ, मभन्दा सिनियर उसलाई जय नेपाल, ऊ 74 वर्ष, म 72 वर्ष, उसलाई जय नेपाल गर्छु। अब के अरे शेरबहादुरलाई जय नेपाल गर्छु। अब त्यो राष्ट्रपतिको टाउको फुटाएको मैले त्यसलाई पनि घरमा गएर जय नेपाल गरेँ। त्यो त त्यो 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 दुश्मनी हुँदैन, त्यो त ड्युटी हो त्यो।
अघि शेरबहादुर देउवाको चाहिँ एउटा किस्सा सुनाउनु भएको थियो, अल्छी हुनुहुन्थ्यो उठ्नुहुन्न थियो भनेर।
अल्छी अल्छी
त्यस्तै अरू कोही गृहमन्त्री अहिलेका कोही हुनुहुन्छ, मतलब त्यति बेला हजुरले काम गरेको, अरू अहिले चाहिँ अर्को कुनै मन्त्रालय सम्हाल्नु भएको रोचक किस्साहरू चाहिँ केही छन् भने सुनाउनु।
ए होइन, त्यो ऊ जस्तो त अल्छी त कोही पनि गृहमन्त्री छैन। 9 बजी सुतिरहेको हुन्थ्यो। अब गृहमन्त्री त बिहान 5 बजी उठ्नुपर्छ, म चिठी लिएर गएको सुतिरहेको, त्यो पनि सुतिरहेको ओछ्यानमा। अनि चिठी सर यो इमर्जेन्सी सर आइजीले दिएको मलाई, यो इमर्जेन्सी सर पढिबक्छु भनेको, हुन्छ म पढ्छु पढ्छु भन्यो, त्यो पढाइदियो। त्यो गृहमन्त्री नैनबहादुर सुवार तपाईँहरू चिन्नुहुन्न, उहाँ गृहमन्त्री राति चेकिङमा निस्किन्थ्यो। अहिले त गृहमन्त्री घुमेकै देख्दैन, राति चेकिङमा निस्किनुपर्छ, आइजीले बोलाउनुपर्छ गृहमन्त्रीले, ए आइसाब तपाईँ कहाँ आउनुहुन्छ, आउनुहोस् एकछिन मेरो गाडीमा, I valley 3टा जिल्ला घुम्नुपर्छ, कोही बेला उहाँ बाहिर पनि गृहमन्त्री लिएर जानुपर्छ। त्यसमा त ऊ पनि राम्रो क्या, कमल थापा, कमल थापा पनि रातभरि नसुत्ने, राति मलाई डाइरेक्ट फोन गर्थ्यो, म एसपी अनि आई साहब सबिर थापा, अनि उसले डाइरेक्ट मलाई सबिर साहबले गृहमन्त्रीलाई फोन गर्नु अरे के जरुरी छ भनेपछि, अनि उसले मलाई यो माधव योमा के छ इन्फर्मेसन तिम्रो जिम्मै भन्थ्यो कमल थापाले। त्यस्तो रातो घर हजुरलाई थाहा छ, रातो घर, रत्नपाको रातो घर, त्यहाँ पञ्चायतकालभरि मण्डलले राज गर्यो। मण्डलले कमल थापा, उत्तम राई, दिपक बोहराले अफिस खोल्यो। त्यहाँ 4 लाख भाडा आउँथ्यो महिनामा, सरकारी भयो बिल्डिङ, कसैले पैसा दिएन मण्डलले। अनि 46 सालपछि ऊ आयो नि, बहुदल आयो नि, अखिलेले यो रूपनारायण सबै सबै अखिले ती हुर्के ती जन्मे, अनि कसैले दिएन। अस्ति अनि त्यहाँ बाबुरामलाई झनै काटेको थियो चक्रमिलनले, त्यो रातो घरको अगाडि। रातो घर भनेपछि फेमस रत्नपाको रातो घर, आर्मी छ, ऊ छ, पुलिस छ, कसैले भत्काउनु सकेन। अनि आर्मी हेडक्वार्टरमा मलाई एकचोटि आइजी सबिर थापाले फोन गर्नु, त्यहाँ मिटिङ भएछ, ए माधव तुरन्त तिमी आऊ त यहाँ आर्मी हेडक्वार्टरमा। गएँ, म त एसपी हुँदा सबै जर्नल सर्नेल आइजी डिआइजी एआइजी भइसके, म त एसपी थिएँ, विशेष कार्यदल भन्ने एक्सपोर्ट। अनि त्यो रातो घरको विषयमा के थाहा भन्छ, गृहमन्त्री छ कमल थापा। अनि मैले त उठाएर भने सर यो रातो घरमा सरकारी भवन हो, 2.5-3 लाख कति 4 लाख कति भाडा आउँछ मेन चोकमा, रत्नबाग चोकमा। त्यो कसैले पञ्चायतकालभरि मण्डलले राज गर्यो, त्यही छ कमल थापाहरूले राज गरेको थियो, अनि गर्यो। अहिले 46 सालदेखि अखिलले राज गरेको छ, कोही भाडा पनि तिर्दैन, केही तिर्दैन। अब त्यो फेरि झगडाको बिउ त्यहाँ अखिलेको अफिस, अनि डाक्टर बाबुहरूलाई 3-4 हिसाबमा 3-4 एट्याक गर्यो त्यहाँ, त्यो बाटै नदिने। अनि नेवीसँगहरूलाई पनि कुट्यो अखिलेले, अखिले नेवीसँग जहिले पनि त्यहाँ हप्तामा एकचोटि मारामार। अनि मैले अनि के भने त्यो भत्काउनु सक्छ, म आदेश पाऊँ अहिले गएर भत्काउँछु भन्थेँ मैले आर्मी चिफलाई, प्यारजङ थापा भन्ने आर्मी चिफ प्यारजङ थापा। मैले चाहिँ राति अखिलेको 12-13वटा ल्यापटप रहेछ, अनि कुर्सी बेन्ची गरेर झन्डै एक ट्रक भनौँ न ल्याएर उसमा सिटी हलमा एउटा कोठामा राख्दै डोजर ल्याएर राति बिहान 7 बजे त छैन, घर छैन।
कुन वर्षको कुन वर्षको कुन साल?
हजुर यो म एसपी 58 58 59 होइन 58तिर हो, 58तिर हो। म भर्खर एसपी भएको थिएँ। अनि छैन घर र छैन। अनि त्यहाँ म बिहान 7 बजे अखिलको अफिसमा आउँदाखेरि त घर त छैन यो योगेश भट्टराईहरू। अनि ऊ पनि थियो, के अस्ति प्लेन क्र्यासमा मऱ्यो रविन्द्र अधिकारी, रविन्द्र अधिकारी हो। त्यसले मलाई फोन गर्यो, ए दाइ के गरेको भने त आदेश हो नि त, अनि दाइ त सिपाही हो नि त, सिपाहीले त आदेश मान्नु पऱ्यो कि जागिर छोड्नु पऱ्यो मैले भने। अनि मैले भने सामान कहाँ राख्यो भने त सिटी हलमा छ भने सबै रत्नबागमा मेरो फोटो झुन्ड्याउनु पर्छ, हेग लानुपर्छ भनेर भन्दै गएर मलाई 36 सालदेखि हेग लगेको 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 गरिसक्यो। 36 साल 46 साल ऋतिक रोशनमा होइन, अनि इराक घटनामा कति कति लैजा हेग लैजा कि हामी त मर्नु तयार भन्दै। अनि र पछि रविन्द्रले आयो बिचरा, आएर त्यही म छु, म मिलाएको छु भन्यो। इराक घटना 12जना मार्यो नि नेपालीहरूलाई मुसलले होइन, त्यो मारेपछि यो गगनेहरू हो, गगने चाहिँ प्रेसिडेन्ट थियो त्रिचको, पुरा मुसलमानको घर हो त्यो, मस्जिदहरू सब आगो लगाइदियो नि, र टिसी अगाडिको मस्जिदमा आगो लगाइदियो।
फरक खालको थियो।
अनि मोहम्मद मोहसिन भन्ने मन्त्री थियो नि, बालवाला मन्त्री घर बागोजना आगो लगाइदियो। अनि त्यहाँ अनि मलाई खटायो, फेरि म त एसपी सशस्त्रदेखि मलाई खटायो। अनि राजा वीरेन्द्रले मलाई चिया खानु बोलायो नि, अनि त्यसले हेरेको रहेछ त्यो विश्व जय नेपाल हल छेउमा त्यो पाकिस्तानीहरूको ठुलो अफिसहरू थियो क्या, त्यहाँ आगो लागेको चाहिँ म गर्दा लाठीचार्ज गरेको थिएँ। अनि राजा वीरेन्द्रले हेरिरहेको छ भित्रको त्यो पोस्ट देखेँ। अनि पछि मलाई त्यो दुईचोटि चिया खानु बोलायो वीरेन्द्रले, एकचोटि त्यो पहिला बडामान सरलाई ढुङ्गा मुढा गरेर नि हिस्ल्यामीहरूले पम्फा सरहरूले पशुपतिमा सब भाग्यो, एडी सेडी सब भाग्यो। अनि मलाई खटायो आइसाबले, म गएर सबिर थापै थिएँ आइजी, सबिर थापा होइन रत्न शमशेर आइजी, रत्न म सशस्त्र थिइनँ नेपालभरि। र ड्वाङ डुङ हिस्ल्यामी पम्फा भुसारलाई कुट्नु कुटेर ल्याएर पुलिस क्लबमा ल्याएर बाँधेर हाम्रो कुट्दाखेरि चाहिँ कालो पट्टी लाउँछ क्या, मान्छे नचिन्छु भनेर कालो पट्टी लगाएर हिस्ल्यामी पम्फा भुसार यहाँ 100 जना जस्तो समातेको थियो। जुडो हल भन्ने थियो, त्यहाँ कुटेर थुनिरहेको थियो। बेलुका 7 बजीतिर फोन आयो मलाई, त्यो माधवलाई लिएर आउनु भनेर छ आर्मी चिफले, त्यो बाङ्गे चिफ साहब थियो नि सचित शमशेर, सचित शमशेर चिफ थियो। अनि गौशालामा गयो, म त अब सिर्जनाबाट गोली हानेको छु मैले 18 राउन्ड, अब जागिर जाने भयो होला भनेर गयो त। अनि सब अप गऱ्यो सब, त्यसले शान्तकुमार जज साहब, ताराबहादुर थापा एडिसीहरूलाई, टिका धमलाहरूलाई त्यसले आर्मीको चिफले गाली गरिरहेको थियो।
रानीलाई ढुङ्गा हानेर लखट दियो नि त रानीलाई, हजुरलाई थाहा छ नि त्यो पशुपति घटना। रानीलाई त ढुङ्गै ढुङ्गा हानेर अनि त्यो रानीको गाडी म र कुमार कोइराला भेलीको एसपी, म नगरपालिकाको इन्सपेक्टर, ठेलेर लगेर जीवन कुञ्जमा पुर्याइदियो, जीवन कुञ्जमा छोडेर आएको। अनि त गाली गऱ्यो। अनि उसले अनि पछि चिफले, आर्मी चिफले त हाम्रो रत्न शमशेर, ए रत्न गिभ हिम, उसलाई इङ्ग्लिसमा चाहिँ बोल्ने क्या त्यो मेडल they तुरन्त अहिले लेख, दरबार लेखेर पठाएँ भने मेडल। अनि 63 पट्ट अनि मेडल पाएँ। अनि बेलुका 7, 7:30तिर फोन आयो आइजीको, ए माधव तिमी तुरन्त दरबारको दरबार होटल भन्ने शान्ति सिंह सरकारको होटल हो, त्यहाँ महेन्द्र शालीको ठ्याक्क अगाडिपट्टि त्यहाँ बोलायो। त्यहाँ जाएर त पुरा राजा रानी दिपेन्द्र होइन सबैहरू भोज भइरहेको थियो। अनि त्यो चाहिँ रानीलाई बचाएको हुनाले मलाई बोलाएको रहेछ। अनि दुईवटा चिफ रत्न शमशेर, त्यो राणा, अनि एउटा के पाण्डे भन्ने नेगुबीको चिफ थियो, तिनजना भइरहेको थियो। मलाई भित्र पठायो, उनीहरू बाहिर, अब चिफहरू बाहिर म भित्र। अनि त्यहाँ भोटका सटका खुवायो दिपेन्द्रले, अनि नचायो सचाएर अनि सोह्रखुटेको ओह्रालोमा लगेर एउटा नेवार घर धनी त्यहाँ लगेर 3 बजे छोडिदिएको थियो। 3 बजे अनि राजा रानी चाहिँ गइगयो दरबार। अनि दिपेन्द्रले मलाई लिएर गएको थियो, मेरो आमालाई बचायो भनेर।
हजुरले अघि ऋतिक घटना भन्नुभयो, के थियो सर त्यो घटना चाहिँ?
ऋतिक रोशनले के बोल्यो थाहा छैन, भरतपुरदेखि चम्केको थियो। भरतपुरमा ऋतिक
कुन बेलाको कुरा, कति सालतिर?
यो शेरबहादुर देउवा
प्रधानमन्त्री थियो, शेरबहादुर प्रधानमन्त्री खोइ एकचोटि। अनि ऋतिक रोशनले भरतपुरमा के भन्यो अरे थाहा छैन, बिचरा आएको पनि रहेछ। त्यहाँदेखि भरतपुरदेखि चम्केको, त्यहाँको हाम्रो एसपीहरूलाई सब कुटकाट गरेर लगाइदियो जनताले, गाडीमा आगो सागो लगायो। अनि त्यो ऋतिक रोशन घटना पनि यहाँ आयो। ऋतिक रोशन घटनापछि फेरि मुसलमान जतिको सबै कान्तिपत्र सबै एउटै घर बाँकी रहेन आगो लगाएर। अनि त्यो बेलामा 17जना मान्छे मऱ्यो, 17जना। चाबेलमा मरेको सब 3जना मरेको थियो होइन।
युट्युबमा पाउँछ। यो त सायद नेपाली कामदार सम्बन्धी त्यस्तै त्यस्तै
होइन, त्यसले अपशब्द बोल्यो अरे नेपालीलाई, हल्ला हो,
होइन, ऋतिक रोशनले नेपाल त्यो
नेपाली कामदार नेपाल सम्बन्धी के बोलेको भनेर।
नेपालभरि भयो नि, बोलेको होइन रे।
उसले बोलेकै रहन्छ
अनि उसको त्यो पुत्ला सुत्ला बनाएर त्यो लास सास जस्तो बनाएर सबै बोकेर हिँड्ने
हो हो हो, ठुलो गर्नु 17जना मर्नुमा कम हो, काठमाडौँमा मात्रै 17जना मऱ्यो।
ठुलो भएको थियो।
इराक काट्न भने अर्कै हो फेरि, 12जना नेपालीलाई मारेको थियो नि गोली हानेर, त्यो अर्कै घटना हो।
त्यो चाहिँ बन्दै बन्दै।
नेपालको ठुल्ठुलो भनेको चाहिँ त्यो 36 साल 46 साल इराक घटना, ऋतिक रोशन घटना, 62 63 ठुल्ठुलो, सानसानो त धेरै। एमालेको 50,000, काङ्ग्रेसको 50,000 जुलुस हुन्थ्यो, म बिचमा बस्ने। रत्नबागदेखि पश्चिम काङ्ग्रेस नेविसङ्घ जाउँदा, त्यो पूर्व अखिलेजा, दाहिनेमा अगाडि एकजना पनि त्यो सबैको टाउको फुटाइदिइहाल्थेँ म। चुप, कोही बोल्दैन थियो चुप
यति लामो समय काम गर्दाखेरि आफ्नो कार्यकालको सबैभन्दा राम्रो उपलब्धि के मान्नुहुन्छ?
होइन। मलाई त जस्तो सबैभन्दा नराम्रो त म मेरो बिहामा 2 घन्टा छुट्टी, 72 73जना मान्छेसँग पिपल बोर्ड, त्यो बेलाको पपुलर पिपल त्यो समातेर बसिरहेको छ। मलाई बिहा जाँदा म फेरि अब न्यायाधीशसँग बिहा लागेको, म छेत्रीको छोरो, धोका दियो भनेर यो पाखे भन्थ्यो क्या हामीलाई, झापाको पाखेले धोका दियो भनेर रुवाबासी उहाँ। अनि अब केही छैन लुगा, अनि गएर अनि त्यो मान्छेलाई थुनेर अनि गएर त्यो साथीको सुट लगाएर 5जना गएर बिहा गरेर जम्मा 1-1.5 घन्टा बस्यो होला, न्याहारी वा खायो बस्यो फर्केको। मेरो जेठो छोरो 42 साल, 42 सालमा मेरो जेठो छोरो जन्मेको, 42 सालमा तपाईँहरू जन्मेको थिएन, त्यो बमकाण्ड भएको थियो। सिंहदरबारको 4वटा ढोका छैन, संसद भवनमा 3जना सभासद मरेको, दरबारको 4वटा ढोका, अन्नपूर्ण होटलमा 3जना मरेको, Pokhara airport, Kathmandu airport, Biratnagar airport, 18 ठाउँ पड्काएको थियो त्यो बेला। त्यो अपरेसनमा चाहिँ म त्यो अनि 4 दिनपछि गएको, मेरो स्वास्नीले बच्चा जन्मेको 4 दिनपछि म हस्पिटल पुगेको। अनि कान्छो छोरो जन्मेको 46 सालमा, 46 सालमा पङ्कज श्रेष्ठ भन्ने महाजनको थानेदार थियो, त्यसलाई मारेर फ्याँकेको थियो कि पछि बाँच्यो बाँच चाहिँ 46 साल आन्दोलनमा म जन्मे जाने जाने 2 हप्तापछि सानो छोरो जन्मेको भेट भएको अनुहार हेरेको।
विगतमा तपाईँले गरेका निर्णयहरूमा चाहिँ अहिले केही आत्मआलोचना गर्नु परेको छ कि?
आत्मालोचना त केही छैन। म अब असैदेखि भएर डिआइसन भएँ, अब त्यो हिसाबले वामदेवले धोका नदिएको भएदेखि एआइसन भइहाल्थेँ 100%, कसैले रोक्दैन थियो। म एक नम्बर डिआई थिएँ। सायद संसारमै अब होला एकै दिन दुईवटा तकमा पाउने, गोदावा तेस्रो र प्रहरी रत्न पाउने, प्रहरी रत्न पाउने सशस्त्रमा म मात्रै हो। एकै दिन दुईवटा तकमा कसैले पनि पाउँदैन।
यदि पुनः सुधार गर्ने मौका पाएमा प्रहरी सङ्गठनमा के चाहिँ सुधार गर्नुहुन्छ?
ट्रेनिङ र इन्फर्मेसन, ट्रेनिङ र इन्फर्मेसन।
यो बढ्दो साइबर अपराध नियन्त्रणका लागि के के रणनीतिहरू आवश्यक छ त?
त्यो त गभर्मेन्टले गर्ने, त्यो पुलिसले गर्ने, गभर्मेन्ट लेभलले गर्छन्, त्यो चाहिँ गभर्मेन्ट लेभलले गर्ने। हाम्रो प्रत्येक एमबेसीमा, ल अब अहिले छ कि थाहा छैन मलाई, Indian embassy, America embassy, Indian embassy, Chinese एम्बेसीमा हाम्रो मान्छे हुन्थ्यो। अहिले छ कि छैन थाहा छैन। हाम्रो मान्छे कोही त्यो गेट पाले भएर पनि बसेको हुन्थ्यो अथवा ड्राइभर पनि बसेको भए हुन्थ्यो, इन्फर्मेसन चाहियो नि त्यो, त्यस्तो हुन्थ्यो, हाम्रो मान्छे हुन्थ्यो।
यो अहिले जनता प्रहरीप्रति अराजक हुने अनि प्रहरी पनि जनताप्रति अराजक जस्तो देखिएको छ। एकअर्कालाई हातहाल गर्ने समय यो अहिले अवस्थाहरू देखिरहेको छ। यो अब केसम्म भइसक्यो भने जसले सुरक्षा दिन्छ उनीहरूकै सुरक्षा प्रदान गर्नुपर्ने अवस्था हो जस्तो देखिरहेको छ कि अहिले यो देखिन्छ नि सोसियल मिडियामा जताततै अहिले त्यो यो कारण चाहिँ के होला?
होइन, कारण
किनभने एक जमानामा चाहिँ कस्तो भने प्रहरीहरू आउँदाखेरि मान्छेहरूमा आफूलाई सुरक्षा भएको जस्तो अनुभूति हुन्थ्यो त्यतिखेर। अहिले चाहिँ अब कस्तो भने प्रहरीले पनि अनावश्यक रूपमा हात हालेको देखिन्छ, त्यो जनताले पनि अनावश्यक रूपमा नै हात हालेको जस्तो देखिन्छ।
दुईतिरै कमान्ड कन्ट्रोल जिरो।
यो
उनीहरूको नेताहरूलाई कुन पार्टीको थियो, उनीहरूको पार्टीको नेताहरूले कन्ट्रोल गर्नु पर्दैन आफ्नो जनतालाई, गर्नु त पऱ्यो नि। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी हो, रापा हो, उनीहरूले कन्ट्रोल गर्नुपर्छ। यता पनि हाम्रो अब अफिसरहरूले, पुलिस अफिसरहरूले कन्ट्रोल गर्नुपर्छ। पुलिसले अलिक सहनै पर्छ, हामीले सुरक्षा प्रहरीले अलिअलि सहनै पर्छ, किनभने हामीले त्यसकै लागि ड्युटी गरेको। जनताले त नियम कानुन ट्रेनिङ केही गरेको छैन नि, जनताले त ट्रेनिङ गरेको छैन नि त, हामीले ट्रेनिङ गरेको छ। हामीलाई त ट्रेनिङमै ढुङ्गा टाउकोमा हानेर सिकाउँछ, लाठी हान्नु सिकाउँछ, जनतालाई त सिकाउँदैन। त्यो हुनाले उनीहरूको पनि नेताहरूको कमान्ड कन्ट्रोल छैन। जस्तो गगनेहरू त्यो त्यो के एउटा झाँक्री, रामको झाँक्रीहरू अखिलमा हुँदैन, चुप बमी चुप, कोही उनीहरूको कार्यकर्ता बोल्दै बोल्दैन थियो, चुप, उनीहरूको त्यसो हुनु पऱ्यो नि त, त्यस्तो हुनु पऱ्यो।
नेताहरूले चाहिँ भने
अब पञ्चायतकालमा गणेशमानको घरमा ऊ बस्यो, आम्सा बस्यो नि, इन्डियनहरू सबै आएर, हजुरलाई थाहा छ हो, 46 सालमा। अनि त्यो कहाँ खानाखानु गर्दै थियो, गणेशमानले चुप लट्ठी देखाएपछि चुप, चुइक्क कोही बोल्दैन। हामी त्यहाँ ड्युटीमा खटिन्थ्यौँ क्या, हल्ला सल्ला गर्दैथ्यो क्या, इन्डियनहरू नेताहरू आएछ के गर्छ अनि त्यस्तो कमान्ड कन्ट्रोल त हुनु पऱ्यो नि।
जस्तै अब यो जेनजी आन्दोलनदेखि चाहिँ अलि प्रहरीप्रति त्यो आन्दोलनकारी भनौँ अथवा सबैको त्यो जुन गोली हानेर मान्छे मरे अनि अलिकति प्रहरीप्रति हेर्ने दृष्टिकोण मान्छेहरूको अर्कै भएको जस्तो देखिन्छ।
हो, त्यो त फिल गर्नु पुलिसले आफ्नो
किनभने त्यतिखेर नि त्यही कारणले गर्दाखेरि धेरै प्रहरीहरू लखेटिए, खेदाइए, जस्तै मान्छेहरूले मारे पनि कतिजनाले।
पहिलो नयाँ बाँसहरूको होल अफिसर सिपाही नाङ्गे खोलामा कुदिरहेको छ त, अनि पहिलो घटना भने त्यो पहिलो। त्यो हुनाले यो ट्रेनिङको पनि कम्बो र इन्फर्मेसन, यो घटना हुन्छ भने त पुलिसले खटाउनु पर्थ्यो नि त। अब माइती गरेर त्यो तिनकुने जाने बाटोमा एउटा पुलिसै थिएन, पुलिसै थिएन। जब म पहिला आउँदाखेरि त 200, 100, 200, 150 आएको त हो नि। उनीहरू त अब ठाउँ ठाउँमा उनीहरूले चाहिँ प्री प्लान हो बिचरा। यो बच्चा नेपाल, यो बच्चा स्कुलहरूको केही होइन, प्री प्लान हो त्यो, इन्टरनेसनल प्लान हो त्यो। हेर्नुहोस् पछि
म यसैमा सरी, अघि यहाँले त्यो सिंहदरबार जलेको प्रसङ्ग पनि ल्याउनु भयो, रामराजा काण्ड पनि ल्याउनु भयो, अनि त्यो बेलाका सायद अनुसन्धानहरूमा यहाँहरू इन्भल्भ हुनु थिएन। अहिले जेनजीमा पनि यहाँले इन्टरनेसनल अब यो दुईवटा घटनाको नेचरमा कुन हदसम्मको इन्भल्भमेन्ट, बाहिरी इन्भल्भमेन्टको हिसाबले अथवा यहाँको परिस्थितिलाई शान्ति सुरक्षा मात्रै होइन राजनीतिलाई पनि असर पार्ने यस्ता गतिविधिहरूमा बाहिरी षड्यन्त्रको स्वरूप चाहिँ कस्तो हुन्छ?
होइन भाइ, यो जस्तो यो अस्तिको यो जेन्जीको 100% बाहिरीको, बिचरा यो बच्चाहरूले नेपाली जेन्जीले गरेको बाहिरीको र बम काण्ड छ नि 42 बमकाण्ड, 200% डक्टर र इन्जिनियर हामीले समातेछौँ।
यहीँ नेपालीहरू
नेपालीहरू खानेपानीको इन्जिनियर पनि समातेछौँ। अनि सब चाहिँ इन्डियादेखि यो दुईटा मैले थाहा पाएसम्म चाहिँ यो अहिले यो आन्दोलन र त्यो बम काण्ड चाहिँ दुईटै बाहिरको हातदेखि भएछ, बाहिरको हातदेखि भएछ।
एउटा भनाइ के छ भने नेपालीहरू भएको भएदेखि सिंहदरबार जल्ने थिएन, कन्भेन्सन हल जल्ने थिएन, राष्ट्र निवासहरू।
त्यो त 100% हो नि, 100% हो। त्यो सबै उसले फ्रिटबिटवालाले आगो लगाइरहेको छ नि, सबै फ्रिट ग्यास। पहिलोचोटि मैले जागिर खाएको 30 वर्षमा काठमाडौँ मात्रै चलाएँ। काठमाडौँमा पहिलोचोटि यस्तो ग्यास युज भएको, त्यो पानीको बोतलमा ग्यास हालेर त सलाइबाट फाल्थ्यो, पुरै घरै जल्ने। नेपालीहरूले त त्यत्रो त्यत्रो काण्ड भयो त अहिलेसम्म 36 सालको काण्ड भयो, सिंहदरबारमा गरेन, अब राष्ट्रपति भवन गरेन, कहीँ पनि नेपालीहरूले गरेको छैन, नेपालीले गरेको छैन।
दाइ अघि यहाँले भनि पनि सक्नुभयो त्यो 42 सालको रामराजा बमकाण्ड, रामराजा सिंह सहभागी भएको बमकाण्डको अलिकति डिटेलमा भनिदिनु दाइ, के भएको थियो त्यतिखेर?
डिटेलमा चाहिँ अब राजाराम सबै उहीँ इन्डियामा बस्ने, सबै यो इन्जिनियर डक्टर हाई लेभलको मान्छेहरूलाई युज गरेर बमले, अब डक्टरको गाडीमा त पुलिस चेकै गर्दैन नि, बम लिएर आएछ क्या, बम लिएर ठाउँ ठाउँ अब जब भनिदिन्छु म, विराटनगर एयरपोर्ट भयो, यहाँको एयरपोर्ट भयो, सिंहदरबार गेट भयो, सिंहदरबारभित्रै संसद भवनमा त्यहाँ 3 जना सभासद मऱ्यो, सही त्यहीँ सिंहदरबार गेटैमा आर्मी राइफल लिएर बसेको छ, चाकमा बम छ। भनेपछि त्यो आर्मीको ड्रेस पनि तिनीहरूले युज गर्नु सक्छ। अन्नपूर्णमा बिचरा भर्खर बिहा केटी मऱ्यो, अब 3 जना मऱ्यो।
निर्जा
अनि उहाँ पोखरामा त्यो छ नि हेलेन्साको होटल पोखरा हो, त्यहाँ मऱ्यो, पोखरा एयरपोर्ट मऱ्यो, नेपालगञ्जमा गऱ्यो, जम्मा 18 ठाउँ गरेछ सबै। अनि ऊ बस्ने इन्डिया, रामलाल प्रसाद इन्डिया लिनुभएको थियो यहाँदेखि, उहाँ त आर्मी ब्यारेकमा।
दाइको जस्तो 30 वर्ष लामो करियरमा अघि दाइले थुप्रै भनिसक्नुभयो, तैपनि दाइले अहिले हामीलाई भन्न मिल्ने खालको, हाम्रो दर्शकहरूलाई भन्न मिल्ने खालको कुनै अहिले सम्झिने खालको अविस्मरणीय बिर्सिनै नसक्ने खालको घटनाहरू कुनै सम्झिनुहुन्छ?
अब धेरै छ कुन समय ऊ जस्तो उहाँ सूर्यबहादुर थापालाई 46 सालमा हजुर थाहा छ त्यहाँ मार्न आएको थियो। सूर्यबहादुर थापा पशुपति शमशेर रापा बनेपामा नि 46 सालमा त बौद्ध आएपछि अखिले र नेविसङ्घले उनीहरू पहिलो भाषण त्यहाँ घेरेर मार्न लागेको थियो। अनि राजा वीरेन्द्रले ध्रुवबहादुर प्रधान भ्याली डिआइजी, म नगरपालिकाको डिएसपी, त्यो रापापाहरूलाई केही भएछ भने तिमीहरूलाई कारवाही गर्छु भनेर राजा वीरेन्द्रले ध्रुवबहादुर प्रधानलाई भनेछ, उहाँको त्यो सैनिक सचिवले भनेछ। अनि ध्रुव सब आँखाभरि आँसु बनाएर मलाई माधव यसो भयो, मलाई त राजाले सिधाउनु भयो भनेर गएर भन्छ बनेपादेखि रुख ढालेर बसेको, बनेपादेखि रुख ढालेर बाटो गरेर 100वटा जति मोटरसाइकल जलाइसकेको थियो, 15-20वटा गाडी जलाइसकेको थियो। अनि तिनीहरूलाई चाहिँ एउटा कोठामा र वरिपरि तेल। अनि सूर्यबहादुर थापाको भाइ भुपु मेजर हो त, त्यो चाहिँ मऱ्यो भनेर फ्याँकिसकेको थियो, फ्याँकिसक्यो। अनि कमल थापा यो बुद्धहरूको मालिक के बुद्धिमान तामाङ भुपु गृहमित्र समेत भनेको थियो। अनि मैले त्यहाँ बनेपा चोकमा ए ढेँडे ल हान, तेरो हिम्मत छ भने हान भनेर उनीहरू त घेरिरहेको। तिनीहरूले म आएको भने थाहा छैन, मैले सिडिओ थियो एउटा पछि सचिव भएर म सुदूरपश्चिम सिडिओ थियो, अरुण विक्रम राणा पनि त्यहाँको डिएसपी थियो, अरुण विक्रम राणा। त्यहाँ चाहिँ ड्याङ हानेर अब हान्नु त परियो, बचाउनु पर्ने भयो सारा। अनि त्यहाँ 3 जना ढल्यो गोलीले। अनि सूर्य थापालाई मेरो ट्रकमा ल्याएर अनि त्यो छोडिदिएको। त्यो पनि त्यस्तो धेरै छ। ऊ त्यो गुवा गुवा पशुपति शमशेरलाई मार्न लागेको छ क्या उहाँ उसो जिल्लामा बौद्ध लगाएपछि सिन्धुपाल्चोकमा। म राति 12 बजे गएर त्यसलाई अब मेन बाटोमा त सबै जुलुसै जुलुस छ, 3जना मारिसकेँ मैले। यो उसको के बस्नेत के अरे काङ्ग्रेसको बस्नेत छ नि अस्ति सस्पेन्ड भएको मोहन बस्नेतको मान्छे 3जना मरिसक्यो।
मोहन बस्नेत।
अब फेरि अरू मार्नुपर्ने भयो। अनि त्यहाँदेखि सिन्धुपाल्चोक उहाँ नगरकोटको बाटो पशुपति शमशेर ल्याएर राति 2 बजे पुर्याएको थियो पशुपति शमशेरको घरमा। पशुपति शमशेर अनि जस्तो अप्ठ्यारो पऱ्यो भने अस्ति सस्पेन्ड हुँदा पनि पशुपति शमशेर सूर्य थापाहरूले फोन गर्थ्यो।
माधवजी, तपाईँको आफ्नै पनि चित्त बनाएको थियो भनेको
ए दुईचोटि चिता बनायो भने मान्छे मऱ्यो भने तर मरिन क्या, त्यो बम पड्क्यो 5जना मान्छे मऱ्यो। अब एउटा सही चाहिँ म जस्तै अग्लो अग्लो क्या, सबैले चाहिँ माधव मऱ्यो मऱ्यो भनेर अब माओवादीले नै हल्ला गर्दैछ क्या माधव मऱ्यो भनेर। अनि यता त चिता बनाइसक्यो, लास लिनु गएको दिपक थाङदेन भन्ने अञ्चल हेर्ने एसपी, अनि ऊ हेलिकप्टर लिएर माधवको लास, माधव उहाँ लडिरहेको छ माओवादीसँग। त्यस्तो भयो। अनि एकचोटि गाडीमा त्यस्तो मऱ्यो भने त हल्ला त 15-20 चोटि नै भयो यो 30 वर्षमा। चिता चाहिँ दुईचोटि तयार गऱ्यो।
जस्तो मानवाधिकारवादी सङ्गठनहरू छन् होइन, स्वाभाविक रूपमा व्यक्तिको सम्मान सुरक्षा त सबैको चासो हुन्छ डेमोक्रेसीमा होइन, सरकार जिम्मेवार हुन्छ। तर यो अपरेसनमा, यो यहाँहरूको अपरेसनमा कसरी त्यो फ्याक्टरले मानवाधिकारवादी सङ्गठन र त्यो एप्रोचले एउटा त एक किसिमको कस्तो भनेदेखि होइन मान्छेलाई मार्नु हुँदैन अथवा उनीहरूको सुरक्षा पनि तपाईँहरू सुनिश्चित गर्नुपर्छ भन्ने एउटा एप्रोच, त्यसलाई कतिको पोजिटिभली पुलिसले लिन्थ्यो र त्यसले असहज परिस्थिति पनि ल्याउँथ्यो कि?
होइन, त्यसले हामीले पोजिटिभली हेर्नुपर्छ। त्यो हामी मान्छे मार्नुको लागि होइन, मान्छे चाहिँ बाध्यता बस। फर्स्ट मेरो हातदेखि मान्छे मऱ्यो 36 सालमा न्यु रोड, त्यो आरएनसी भवनमा, त्यहाँ न्यु रोड आरएनसी भवनमा दुईवटा पेट्रोल पम्प, प्लेनको पेट्रोल दुईवटा त्यहाँ पहिला त्यहाँ राख्थ्यो। त्यो अब त्यो बल्यो भने त होल न्यु रोड जलेन, होल न्यु रोड जलेन। अनि त्योभन्दा दुईजना मान्छे फ्याट्याक्क मारेर त्यो झ्याप्ले झ्याप्ले कुण्डले हुन्छ नि, सिधा नेतालाई त हान्नै भएन नि त, नेता त अहिलेसम्म मरेकै छैन नि। मेरो चाहिँ मैले त्यो ब्रिफ गर्दा पनि हुन्छ नि, कुण्डले ट्यापे गजडी त्यस्तो हानिदिएपछि ए मान्छे मरेर भाग्ने भयो नि त, मान्छे त्यसरी गयो। सिक्स सेन्सले काम गर्छ क्या दाइ, सिक्स सेन्सले गोली हान्नु पऱ्यो भने पनि अब आर्मी जल्यो भने त होल न्यु रोड जल्ने भयो, अनि न्यु रोड जल्नु दिने कि दुईजना मान्छेलाई बचाउने
त्यो त जहाँ पनि जुन अब एकदम सशक्त डेमोक्रेसी भन्छ उनीहरूले के भन्छ भने कसैले पनि एट्याक गर्दाखेरि थ्रेट टु the society भन्छ नि होइन, पुरा सोसाइटीलाई थ्रेट हुने व्यक्तिहरू उनीहरूको टार्गेट हुन्छ भन्ने मान्यता हो। त्यसैले मैले त्यो अनि पछिल्लो समयमा चाहिँ यो जस्तो माओवादी अमेरिका इन्डियाले तिनीहरूलाई माओवादीलाई आतङ्कवादी भन्यो, तर एउटा अर्को भनाइ के छ भनेदेखि मानवाधिकारवादी सङ्गठनहरू ज्यादा उनीहरूको कामको नेचरको कारण उनीहरूले चाहिँ नाजायज तरिकाबाट त्यो सिम्पेथी लिए, समर्थन लिए र राज्य एउटा आततायिक रूपमा प्रस्तुत भयो भन्ने भनेर एउटा त्यो पनि भनाइ छ।
हो हो त्यो होइन।
यसलाई कसरी
मानव अधिकारवादी पनि फियर हुनु पऱ्यो नि, एक पक्ष हुनु भएन। उहाँहरू पनि उहाँ त सबै मानवको मानव अधिकारवादी हो नि त। अब पुलिसलाई चाहिँ घाँटीसम्म त थिचेर मारिरहेछ, त्यसको विषयमा नबोल्ने। एउटा अनि ट्यापे मऱ्यो भने चाहिँ त्यसलाई हाहाकार गरिदिने माओवादीको। त्यो माओवादीको त सबैको हो नि त, सबैको, पुलिस प्रशासन आर्मी सबै जनताको हुनुपर्छ मानव अधिकारवादी। मेरो चाहिँ त्यो
सरले अघि आरएनएससीको कुरा गर्नुभएको थियो, गिरिजाप्रसाद कोइराला हजुरले पक्रेर त्यहाँ पुर्याउनु भएको थियो, यो सन्दर्भ अलिकति भनिदिनु न।
हो। हो बयान होइन त्यो लाउडाकाण्डमा उहाँको छोरीले हो एकचोटि, गिरिजाबाबुले होइन, सुजाताले त्यो कमिसन खाएको थियो एउटा, उसको ज्वाइँ मिलेर, सुजाताको बुढो र त्यो मिलेर घोटाला भएको थियो।
नेपाली जिएससी
हो 4 अरब जति घोटाला भएको थियो, धमेजा काण्ड हो।
धामिजा काण्ड
त्यसमै अनि आने काने गर्दै हुन्थ्यो कि बयान दिनु जानुलाई आरएनएससीमा, अफिस आयोग बनाएको थियो। अनि म त इन्सपेक्टर थिएँ, मलाई त आइजीले जसो हुन्छ लानु पऱ्यो भन्यो। अनि म गएर उहाँ त्यो उसमा महादेव छेउमा डेरामा बस्नुहुन्थ्यो क्या, हो त्यहाँ समातेर ल्याएर अनि मलाई 5 मिनट बोलिदेऊ न भन्यो। अनि जनता पनि थियो, सबै थियो, बालकृष्ण खाँडाहरू सबै थियो कि हेरेर, अनि 5 मिनट बोलिदिएर अनि भित्र लगेर बयान गराएको। मेरो लुगासुगा सब च्यातिदियो, सबै च्यातिदियो, च्यात्नुहोस्, मलाई मतलब छैन, च्यात्नुहोस्। अनि मेरो लुगा च्यातेर सबै लुगा च्यातिदिएको थियो। लुगा च्यात्नेमा यो अनि त्यो वामदेव सबभन्दा फटा चाहिँ वामदेव, हात हालिहाल्नु पर्ने उसलाई, पुलिसलाई, उसलाई ऊ डन हुनुपर्ने, वामदेवलाई डन हुनुपर्ने। बरु यो शेरबहादुर, यो माकुने होइन, माकुने पनि अरूलाई तर्साउँछ। अस्ति वैशाख आन्दोलनमा सर्वेन्द्र खनाल भेलीको एसपी, नेपाल प्रहरीको, म सशस्त्रको, त्यो लिनु गयो चाहिँ मानेन त ल भनेर पढेपछि अनि मलाई फेरि आर्मी हेडक्वार्टर बोलाएर अनि त्यहाँ जसरी हुन्छ समातेर लानुपछि अनि तपाईँ जानुहुन्छ न त म थप्पड हान्छु, ऊ जिम्दैछ म पनि जिम्दैछु, तपाईँलाई थप्पड हान्नु पर्ला फेरि भनेपछि चाहिँ रोयो। त्यो रोएपछि चाहिँ मेरो बुढीलाई एकचोटि बोलाइदिनुहोस् न भन्यो। राष्ट्र ब्याङ्कै कहाँ काम गर्छ क्या, ल तपाईँ फोन गर्नुहोस्, मेरो फोन they. आयो अनि चाहिँ बिदा सिदा गरेर अनि त्यसलाई ककनी, त्यसलाई चाहिँ मार्छ भन्ने डर छ, जङ्गल छ नि ककनी जाने बाटोमा त जङ्गलतिर लग्यो, रुन्छ गुवा रुन्छ, साह्रै तपाईँलाई मार्ने होइन त्यो ककनीमा राख्नु भनेर रोएको छ।
सर, यो हाई प्रोफाइल व्यक्तिहरूलाई चाहिँ समाउन अथवा पक्रिन कतिको रिस्क हुन्छ? पछि तिनीहरूले कुनै इख लिन्छन् कि लिँदैनन्?
रिक्स त अब के हो भने अब हर्द भयो तिनीहरूले जाहिर खाने हो। अब मलाई जाहिरकै माया थिएन त के गरेको रिक्स, 5 चोटि राजीनामा दिएको मान्छेलाई के गर्यो रिक्स, के गर्यो रिक्स? मेरो व्यक्तिगत स्वार्थले होइन, त्यो त नेसनको निर्णयले गर्ने हो। मलाई त खटाएको सिपाही, म त वफादारी सिपाही, खटाएपछि चाहे जुनसुकै आयो होस्। त्यो बाबुरामले एकचोटि त को हो भनेर मलाई त, मैले पनि तँलाई त को हो त, त को हो, यो भूमिगत भएको थिएन क्या 51 सालमा उसमा बसन्तपुरमा, त्यहाँ समातेर त को हो मलाई समात्ने भनेर त को हो नि त तँलाई भनेपछि 2 स्वाट हानेपछि त्यो मेरो गाडीमा बसेको बाबुराम भट्टराई।
यो सल्लेरी काण्ड के थियो? त्यहाँ सल्लेरीमा माओवादीहरूले ठुलो क्षति पुर्याएको थिए होइन? उसमा
त्यो त अब त्यो बिचरा ऊ हाम्रो पुलिसले अपरेसन गर्नुहोस्, इन्फर्मेसन जिरो, मेरै ब्याचको थियो त्यो डिएसपी र सिडिओ झल्लु भएर त्यो ठुलो झन्डै झन्डै 70 जना मऱ्यो नि त्यहाँ मऱ्यो। अनि उहाँ त्यहाँ पनि म गएँ, के अरे गृहमन्त्री थियो नि खुम्बार खड्का घर दाङमा, त्यहाँ पनि 7 जना त इन्सपेक्टर मऱ्यो, मेरै ब्याचको एसपी मऱ्यो धनबहादुर बस्ने भन्ने। त्यो खुम्बादुरको घर जलाउनु गएको रहेछ मेन बाटोमा, पिछैमा मेन बाटैमा, अनि गएको उनीहरू गोली सिधिएछ, गोली सिधे त्यो मसुर त्यो बस्ने धनबहादुर बस्ने थियो, ल मलाई मात्रै मार अरू सिपाहीलाई नमार भनेर भनेको माओवादीले कहाँ मार, त्यसैले गर्दा अनि 3 जना इन्सपेक्टरलाई घोप्टो पारेर डाङ्का डाङ्को ल्याएर त्यहाँ पनि म 52 जना माऱ्यो। अनि म राति हेलिकप्टर लिएर गएको, म हेलिकप्टर लिएर माओवादीलाई त पुरै उता इन्डियादेखि सपोर्ट नि, हतियार सतियार पुरै हाम्रोभन्दा राम्रो बन्दुक थियो, एसएलआरहरू थियो। अनि हामीलाई अहिलेसम्म एसएलआर छैन।
एउटा मलाई यस एउटा पुलिस लडेको उसमा हुन त राष्ट्रले निर्णय लिने कुरा हो भन्नुभयो होइन, निर्णय लिने पछि जोसँग लड्नुभयो उनीहरूकै अन्डरमा आएर काम गर्दाखेरिको परिस्थिति र त्यसको मोरालमा, सेक्युरिटी फोर्सेसको मोरालमा पार्ने असर एउटा, र अर्को एउटा त तपाईँको फिलिङ, अर्को माओवादीहरूले यो बदलिएको परिस्थितिलाई कुनै रूपमा स्वीकार गरेको र अब हामीले पुरानो त्यो शत्रुता राख्नु हुँदैन भन्ने खालको त्यो इम्प्रेसन पाउनुभयो।
छ छ छ छन् त्यो मलाई मार्ने खटेको त्यो दुईजना त मेरोमा आउँछ वाइसेलवाला, अनि सागर थापा भन्ने यो वाइसेलको चिफ, पहिलो चिफ सागर थापा बुटोलको, गुल्मीको हो, अहिले बुटोलमा बस्छ, अहिले छोड्यो माओवादी छोड्यो, टन्न पैसा कमायो, अनामनगरमा दुईवटा घर वाइसेलको अनामनगर दुईवटा घर, तिनीहरू आउँथ्यो मेरो घरमा आउँथ्यो। त्यस्तो फिलिङ गरेर हामीले पनि गर्नुहुन्न, उनीहरू पनि राम्रो उनीहरूले गर्दैन, उनीहरू पनि राम्रो अफिसरहरूले गर्दैन, त्यस्तो गर्दैन। अब केपी ओलीलाई थुनेको 5 दिन मलाई र मेरो वाइफलाई घरमा खानु बोलायो, खानु बोलायो, खानु गएँ। अनि मैले हतकडी लगाएको 7 दिनमा प्रधानमन्त्री भयो त्यो मनमोहन अधिकारी। महाराजगञ्जमा राजाको सवारी टिचिङ अगाडि उनीहरू सुत्यो, राजाको वीरेन्द्रको रोकिदियो। अनि म त उहाँ एयरपोर्टमा तालिममा थिएँ म। अनि मलाई आइजी रत्न शमशेर थियो, मा तिमी त छोडिदियो तालिम सालिम, तिमी त्यहाँ पुग मान्छे लिएर भनेर त्यहाँ गयो त सबसे मनमोहन अधिकारीलाई। अनि कुर्ता सुरुवाल र ऊ लगाएर त त्यो कुर्ता सुरुवाल अब इजार अलिक कमजोर समातेर भ्यानमा इजारै छुन्यो, त्यो त नाङ्गेवाला जस्तो भयो। अनि मैले सर इजार सिजार बाँधेर त्यसको डेरामा पुर्याइदिएँ अरूलाई त। अनि टाउको साउको फुटाएर राजाको सवारी चलाउनु पऱ्यो नि, अनि चलाएँ। 7 दिन पछाडि त्यो प्रधानमन्त्री भयो। महाराजगञ्ज त्यो महाराजगञ्ज टिचिङ हस्पिटलदेखि 6-7 घर उता त्यसको डेरा, बायाँपट्टि डेरा थियो, त्यहाँ खानु बोलायो। त्यहाँ खानु बोलायो, बिहानको भात खाएको थियो। त्यस्तो
दाइले त्यो सुरुवालको इजार बाँधिदिएको भएर होला
ऊ अर्को बाँधेँ, त्यो छिन्यो क्या बिचराको, अब हाल्दाखेरि त छिन्छ नि त्यस्तो।
दाइ। अनि 35 सालमा के अरे उसबाट असैबाट जागिर सुरु गर्नुभयो र 30 वर्ष लामो करियरमा धेरैवटा अपरेसनहरूमा सहभागी हुनुभयो। त्यो सबै अपरेसनहरूको आफ्नो आँटको र आफ्नो अनुभवहरू हामीलाई देश सञ्चारमा सेयर गरिदिनु भयो। अनि दाइले किताब पनि आउँदैछ भनेर भन्नुभयो, दाइलाई किताबको लागि शुभकामना पनि, र यो अनुभवहरू हामीलाई सेयर गरिदिनु भयो। यो समयको लागि, यो अनुभव सेयरिङको लागि दाइलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मेरो आफ्नो व्यक्तिगत कुराहरू, मेरो अनुभव सुनाउनु पाएँ, त्यसलाई धन्यवाद।